Good morning, welcome to Easy My Learning classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। हामीले चाहिँ लास्ट क्लासमा लिमिट्स एन्ड कन्टिन्युटीको बारेमा डिस्कस गरेका थियौँ। ओके, त्यसो भए तपाईँहरूलाई चाहिँ कन्टिन्युटीको बारेमा थाहा छ है? हामीले जसो हिजो डिस्कस गऱ्यौँ त्यति भए त कमसेकम थाहा छ। आस्थाजी हुनुहुन्छ क्लासमा? आस्था? नो?
हजुर सर।
ए हुनुहुन्छ। हामीले चाहिँ कति टाइप्सको डिसकन्टिन्युटी चाहिँ हिजो पढ्यौँ। हामीले हिजो पढ्दाखेरि कति टाइप्सको डिसकन्टिन्युटी चाहिँ पढ्यौँ? Any idea? छैन भने छैन भन्नुहुन्छ है। यसो चुप्प लागेर बस्नुभन्दा राम्रो केही चाहिँ मलाई एन्सर दिनुहोस्।
हजुर सर, एकचोटि अझै भन्नु न, मैले सुनेन, अलि त्यहाँ डिस्टर्बेन्स छ कि।
ओके, हामीले चाहिँ हिजो क्लासिफिकेसन अफ डिसकन्टिन्युटी चाहिँ पढाएको थियौँ हो। डिसकन्टिन्युटिजको क्लासिफिकेसन चाहिँ पढाएको थियौँ, त्यो कति टाइप्सको थियो? ए आँचल शाह क्लासमा हुनुहुन्छ?
Yes sir.
क्या यसको एन्सर चाहिँ तपाईँलाई थाहा छ? क्वेसन रिपिट गर्नुपर्छ?
होइन।
के हुन्छ त्यसो भए? How many types of discontinuities we discussed in last class?
Three types.
Three types. What are they?
त्यो Factorization method.
के के? No. मैले टाइप्स अफ डिसकन्टिन्युटी सोधिरहेको छु है, मेथड्स फर सल्भिङ लिमिट्स होइन।
टु टाइप्स हो।
Okay, Vaibhav Jha,
Yes, sir.
तपाईँलाई थाहा छ कतिवटा टाइप्स छ?
Jump infinite.
Eco चाहिँ किन आइरहेछ? के भन्नुहोस् त अब।
Jump infinite or removable.
अझै रिपिट गर्नुहोस् त अलि बिस्तारै।
Jump infinite or removable.
Jump infinite र इरिमुभेबल तपाईँले नेटमा सर्च गर्नुभयो हो?
Yes, sir.
मैले चाहिँ हिजो के के डिस्कस गरेँ त्यो सोधिरहेको छु मैले। जम्पमा चाहिँ जम्प त मैले हिजो पढाएको थिएन, मैले पढाएको चाहिँ थिएँ तर जम्प डिसकन्टिन्युटी भनेर चाहिँ पढाएको थिएन मैले। नेटमा सर्च गरी एन्सर, नेटमा सर्च, कसकोमा इको आइरहेछ?
एउटा रिमुभेबल, एउटा नन रिमुभेबल। हजुर दाइ।
नेटमा सर्च गरेर एन्सर दिनुभन्दा राम्रो मैले चाहिँ जे हिजो पढाएको थिएँ त्यो अलिकति डिस्क्राइब गरिदिनुहोस् त। ल, जम्प चाहिँ भन्नुभयो।
सर।
हजुर।
भन्नु म एकचोटि।
ओके, म सोध्छु, पार्टिकुलरली सोध्छु, don't worry है। मलाई थाहा छ तपाईँलाई आउँछ, त्यही भएर मैले अलिकति वेट लिइरहेको छु। ओके, सारा क्लासमा हुनुहुन्छ?
Yes sir.
हामीले हिजो चाहिँ के के डिस्कस गरेका थियौँ डिसकन्टिन्युटीको टाइप्समा?
सो सरी सर, मैले हिजो हजुरको लेक्चर एटेन्ड गरेको थिएन।
No wait, no worries. Angel Limbu,
Yes, sir.
Discontinuous हुनको लागि हामीलाई कुन कुन क्राइटेरिया फुलफिल हुनुपर्छ?
Sorry, sir.
तपाईँहरूले हिजोको लेक्चर बुझ्नु भएको थिएन?
बुझेको थिएँ सर।
बुझ्नु भएको थियो? किन एउटा पनि क्वेसनको एन्सर दिनु भइरहेको छैन?
सर, मलाई आउँछ, सोध्नुै भएन तपाईँले।
ए तपाईँलाई आउँछ? ओके, सिद्धि मिश्रा है। ल भन्नुहोस् त, हामीले आइसोलेटेड डिस्कन्टिन्युटीलाई चाहिँ कसरी रिमुभ गर्न सक्छौँ?
आइसोलेटेड।
आइसोलेटेड पोइन्ट डिस्कन्टिन्युटीलाई कसरी रिमुभ गर्न सक्छौँ?
त्यसमा जुन फङ्सनल भ्याल्यु हुन्छ त्यो एक्जिस्ट गर्दैन कि, एक्जिस्ट गर्छ तर त्यसमा त्यो म्याच गर्दैन। अनि त्यसमा जे त्यो एलएचएल हुन्छ अनि आरएचएल हुन्छ, त्यो जे इक्वल हुन्छ त्यसैको हिसाबले फङ्सनल भ्याल्यु पनि त्यही भ्याल्यु राख्दा हुन्छ।
हजुर, त्यही भएर राख्दा हुन्छ है। Very good. Okay, Himanshu Kumar Ojha,
Yes sir.
हामीले हिजो जुन जुन टाइप्सको डिस्कन्टिन्युटी चाहिँ पढ्यो त्यसलाई अलिकति डिस्क्राइब गर्नुहोस् त।
त्यो चार टाइपको डिस्कन्टिन्यू थियो। फर्स्टमा थियो कि एलएचएस इक्वल टु आरएचएस थियो, तर फङ्सन भ्यालु इन्फाइनाइट
नाम भन्नुहोस् पहिला, नाम भन्नुहोस् पहिला। टाइप वानमा चाहिँ थियो रिमुभेबल डिस्कन्टिन्युटी हो।
हो।
त्यो रिमुभेबलको चाहिँ के के थियो? दुई टाइप्सको थियो, भन्नुहोस् त के के थियो?
दुईटा। एउटा त थियो कि त्यसमा त्यो फङ्सन भ्यालु इन्फाइनाइट आइहाल्छ भने अनडिटर्मिनेन्ट आइहाल्छ भने त्यस्तो डिस्कन्टिन्युस भइहाल्छ। एउटा त फाइनाइट आउँछ तर त्योसँग सिमिलर आउँदैन एलएचएससँग, त्यो पनि डिस्कन्टिन्युस भइहाल्छ। अनि
तपाईँले पनि क्लियरली बुझ्नु भएको छैन जस्तो छ। एकचोटि म त्यसलाई रिभाइज गर्छु है फेरि आज। ओके, हामीले चाहिँ हिजो कन्टिन्युअस फङ्सनको बारेमा पढाएको थियौँ हो। अब यो कन्टिन्युअस फङ्सन भनेको के थियो त?
हजुर सर।
कुनै पनि फङ्सनमा सानो चेन्ज गर्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबलमा, कुनै पनि फङ्सनमा चाहिँ फङ्सनको इन्डिपेन्डेन्ट भेरिएबलमा सानो चेन्ज गर्दाखेरि हामीले के हेर्थ्यौँ? Causes only a small change, not a sudden jump in the dependent variable. केही सानो चेन्ज गर्दाखेरि चाहिँ एकदमै सानो चेन्ज हुन्थ्यो, एउटा चाहिँ जम्प चाहिँ आइरहेको थिएन। यदि आएन भने त्यस्तोलाई हामी चाहिँ के भन्छौँ? कन्टिन्युस फङ्सन भन्छौँ। सिम्पल भाषामा के थियो? यदि हामीलाई कुनै फङ्सनको ग्राफ चाहिँ के गर्नु पर्यो? ड्र गर्नु पर्यो र हामीलाई त्यो ग्राफ कम्प्लिट गर्नको लागि पेनलाई उचाल्नु परेन, without lifting the pen from the plane of the paper त्यो ग्राफ चाहिँ कम्प्लिट भयो भने हामी चाहिँ के भन्न सक्छौँ?
पेनमा।
के छ त्यो? कन्टिन्युस फङ्सन छ, सिम्पली है। त्यसको क्राइटेरिया चाहिँ के के थियो? LHL should be equals to के?
RN.
RHL should be equals to functional value at A हो।
functional value हो।
हजुर सर।
टाइप्सको कुरा गर्दाखेरि चाहिँ हामीसँग के के थियो? फर्स्ट टाइपमा यो continuity of a function and interval चाहिँ बुझ्नु भएको छ है। क्लोज ओपन इन्टरभल छ भने ओपन इन्टरभल मानौ चाहिँ एबीमा दियो भने म चाहिँ के गर्छु? ए र बीमा चाहिँ चेक गर्दिनँ। Exact point x tends to एमा र एक्स टेन्स टु बीमा म चाहिँ के गर्छु? चेक चाहिँ गर्दिनँ म है। तर क्लोज इन्टरभल दिएको छ ए कमा बी भने हामी चाहिँ के गर्छौँ? X tends to A x tends to बीमा पनि हामी चाहिँ के गर्छौँ? चेक गर्छौँ र सँगसँगै एक्स इक्वल्स टु ए र एक्स इक्वल्स टु बीमा पनि हामी चाहिँ के गर्छौँ? चेक गर्छौँ। ओके,
ओके सर।
बुझ्नुभयो?
हजुर सर।
यसको टाइप्सहरू हेर्दाखेरि फर्स्टमा के थियो? Removable type of discontinuity.
Type of discontinuity.
रिमुभेबलमा चाहिँ के के थियो? मिसिङ पोइन्ट थियो, आइसोलेटेड पोइन्ट थियो।
Isolated.
वैभव झाले जुन भन्नुभएको थियो जम्प कन्टिन्युटी डिस्कन्टिन्युटी, त्यो चाहिँ यो मिसिङ पोइन्ट हो है, यो बुझ्नुभयो? त्यही भएर मलाई थाहा लाग्यो कि तपाईँले नेटमा हेरेर भन्नुभएको छ। कमसेकम मेरो नोट हेरिहाल्नु भएको थियो, मैले चाहिँ पठाइदिएँ हिजो। पढ्ने गर्नुहोस् है, घरमा चाहिँ यसो क्लास गरिसकेपछि अलिकति हेर्ने गर्नुहोस्। मिसिङ पोइन्टमा चाहिँ के हुन्थ्यो? लिमिट चाहिँ एक्जिस्ट गर्थ्यो। के हुन्थ्यो? लिमिट चाहिँ एक्जिस्ट गरिरहेको थियो, बट हामीसँग फङ्सनल भ्यालु चाहिँ के हुन्थ्यो? अनडिफाइन्ड हुन्थ्यो है। आइसोलेटेड पोइन्ट डिस्कन्टिन्यूमा चाहिँ के हुन्थ्यो? लिमिट पनि एक्जिस्ट गर्दै थियो, फङ्सनल भ्यालु पनि एक्जिस्ट गर्दै थियो, तर दुइटै चाहिँ के थियो? इक्वल चाहिँ थिएन है। दुइटै चाहिँ के थियो? इक्वल चाहिँ थिएन। ओके, इक्वल हुँदैन, ठिक छ। त्यसपछि अर्को टाइपको चाहिँ के छ? नन रिमुभेबल। त्यसमा पनि यो नन रिमुभेबलमा चाहिँ के हुन्छ? लिमिट नै एक्जिस्ट गर्दैन। के गर्छ?
लिमिट चाहिँ एक्जिस्ट गर्दैन, ठिक छ। त्यही भएर चाहिँ हामीलाई के गर्नुपर्छ, यो फङ्सनलाई चाहिँ रिडिफाइन गर्न चाहिँ मिल्दैन त्यही लिमिट राखेर। रिमुभरमा चाहिँ के थियो, यदि हामीसँग आएन भने त कमसेकम लिमिटिङ भ्यालुलाई चाहिँ फङ्सनल भ्यालु चाहिँ असाइन गर्न मिल्छ, हो कि होइन, त्यसलाई हटाउनुको लागि, जस्तो हामीले यो केसमा गरेको थियौँ, हो। बट हामीसँग नन रिमुभेबल टाइपमा चाहिँ लिमिट नै एक्जिस्ट गरेन भने त कसरी त्यसलाई रिडिफाइन गर्ने त, गर्नै मिल्दैन है। त्यसमा पनि दुई टाइप्सको थियो, के के थियो, फाइनाइट टाइप र इन्फाइनाइट टाइप। इन्फाइनाइट टाइपमा, फाइनाइट टाइपमा चाहिँ के थियो, left hand limit right hand limit चाहिँ कहाँ हुन्थ्यो त, एक्जिस्ट चाहिँ गर्थ्यो तर इक्वल हुँदैन थियो फाइनाइट टाइपमा है। के गर्थ्यो, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ एक्जिस्टेन्स थियो तर इक्वल चाहिँ थिएन। इन्फाइनाइट टाइपमा चाहिँ के हुन्थ्यो, कुनै एउटा लेफ्ट ह्यान्ड लिमिट अथवा राइट ह्यान्ड लिमिट चाहिँ के हुन्थ्यो, इन्फाइनाइटतिर जान्थ्यो, इन्फिनिटीतिर मुभ गर्थ्यो। अर्को चाहिँ के थियो हाम्रो, असिलेटरी टाइप डिस्कन्टिन्युटी। यसमा मैले के भनेको थिएँ, असिलेटरी टाइप चाहिँ के हो, वेभको इक्जाम्पल दिएको थिएँ, हो,
अँ।
ठिक छ। अब हिजो चाहिँ मलाई कसले सोधेको थियो,
Yes sir. एकपल्ट अझै भन्नु न, अलिकति मात्रै इक्जाम्पल त्यो असिलेटरीको।
कसलाई, असिलेटरीमा चाहिँ सिम्पली के हुन्छ, हामीसँग मानव एउटा ग्राफ छ, ग्राफ चाहिँ यसो आइरहेको हुन्छ अनि बिस्तारै के हुन्छ, एउटा पोइन्ट एउटा इन्टरभलमा आएर चाहिँ के गर्न थाल्छ, असिलेट गर्छ अनि फेरि चाहिँ त्यही पाथमा फलो गर्छ है। यो असिलेट गर्ने बेलामा कुनै एउटा पोइन्टमा, जस्तो कि यो ग्राफमा हेर्नुभयो भने यो ग्राफमा एट the point जिरोमा चाहिँ के छ, यो कन्टिन्युस छैन। एट the point जिरोमा हेर्नुभयो भने तपाईँलाई चाहिँ यहाँसम्म तपाईँ आउनुभयो यहाँसम्म है, र यहाँबाट चाहिँ सिधै यहाँ जम्प गर्नुपर्छ तपाईँले। यहाँबाट कि त यहाँ जम्प गराएको छ कि त सिधै यहाँ जम्प गराएको छ एट the point जिरोमा, ठिक छ
Yes sir.
है। भने एक्स इक्वल्स टु जिरोमा त मसँग एक्स इक्वल्स टु जिरोमा चाहिँ के भइरहेको छ, त्यहाँ हामीलाई त पेन उचाल्नु परेको छ कि छैन? एक्स इक्वल्स टु जिरोमा चाहिँ के छ हामीसँग, यहाँ यो फङ्सन चाहिँ डिस्कन्टिन्युअस छ। यसको इक्जाम्पल चाहिँ मैले दिएको थिएँ, यो चाहिँ मैले खासै त्यति डिस्क्राइब गरिनँ because हिजो पनि मैले खासै त्यसको बारेमा बढी भनेको थिएन। किन भनेको थिएन भन्दाखेरि यो तपाईँलाई चाहिँ प्रायः जसो न 11मा त्यत्रो युज आउँछ यसको है, न इन्ट्रान्समा सोधिन्छ, बुझ्नुभयो?
अँ। Yes sir.
असिलेटरी टाइपलाई अलिकति क्लियरली बुझ्नुको लागि हामीले अलिकति त्यसमा अलिकति डिपमा जानुपर्छ। यसको पनि असिलेटरी टाइपमा पनि डिप के भन्छ सब टाइप्सहरू हुन्छ है, अनि त्यो सब टाइप्सलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यो तपाईँले ब्याचलर सेकेन्ड इयरमा पढ्नुहुन्छ यो कुरा। क्लियर छ?
Yes sir.
Sir.
Okay, हिजो मलाई कसैले सोधेको थियो सरी स्यान्डविच थ्योरमको चाहिँ के दिनुहोस्, इक्जाम्पल दिनुहोस् होइन।
अँ। Yes sir.
Sandwich थ्योरमको इक्जाम्पल दिने बेलामा हामीलाई के कन्टिन्युस अब पढिसक्यौँ है, एउटा इक्जाम्पल चाहिँ हेरौँ है। स्यान्डविच थ्योरमलाई हेर्दाखेरि स्यान्डविच थ्योरमले हामीलाई चाहिँ भन्छ के, पहिला त्यो भनिदिनुहोस् त मलाई। स्यान्डविच थ्योरमले भन्छ if F G H चाहिँ के छ, मानव कुनै इन्टिग्रल छ जो फङ्सन छ R tends to R relation छ भने सच that के हुन्छ, g of x f of x h of x। यसको अर्थ के, स्यान्डविच जस्तो यो चाहिँ के भयो, टोस्ट भयो, यो नि टोस्ट भयो, बिचमा स्टफिङ भयो है। हामीलाई निकाल्नु पर्ने के हुन्छ, यदि यो टोस्टको भ्यालु चाहिँ मलाई थाहा छ, लिमिटिङ भ्यालु मलाई थाहा छ भने हामी चाहिँ के भन्न सक्छौँ कि यो जुन स्टफिङ छ यसको पनि लिमिटिङ भ्यालु के हुन्छ, त्यही हुन्छ भनेर चाहिँ भन्न सक्छौँ होइन। यसको इक्जाम्पल चाहिँ के छ भन्दाखेरि एउटा इक्जाम्पल हेर्दाखेरि हामीसँग मानौ तिमीलाई भन्यो कि limit x tends to 0 x square Sine 1 by x, ठिक छ? ओके, अब तपाईँलाई म भन्छु यसलाई सल्भ गर्नुहोस्, गर्न सक्नुहुन्छ? गर्नुहोस् त, सकिन्छ? यहाँ ट्रिग्नोमेट्रिक फङ्सन आएको छ, साइन 1 बाई एक्स दिएको छ, के दिएको छ? साइन 1 by x दिएको छ।
One
अब साइन 1 बाई एक्सलाई तपाईँ यहाँ भन्नुहुन्छ कि म यहाँ डिभाइड गरिदिन्छु 1 बाई एक्सले, होइन, अनि इन्टु 1 बाई एक्स गरिदिन्छु हो भन्ने त मलाई त लिमिटमा पनि के गर्नुपर्छ, यहाँ पनि त 1 बाई एक्स चाहियो नि त, चाहिएन?
जिरो आउँछ। हो।
1 by x tends to 0 मैले गर्छु भने के हो, यो चाहिँ सही छ र? हुन्छ यो? एक्स टेन्स टु 0 छ भने मेरो 1 by x tends to 0 हुन्छ कहिले? यो चाहिँ इन्फाइनाइट भइहाल्छ सिधै।
अँ।
हो।
हाम्रो थ्योरम म्याच गर्छ त्यतिखेर।
म्याच गर्दैन।
मैले त एक्स टेन्स टु 0 छ अनि sine x upon x is equals to 1 भनेको छु, यहाँ त इन्फाइनाइटतिर गइरहेछ भन्न मिल्छ त? तपाईँले 0 चाहिँ कसरी ल्याउनु भयो?
हिजोको जस्तो क्वेसन सिमिलर थियो। जस्तै त्यहाँ एक्स स्क्वायर साइन छ नि त, एक्स इन्टु एक्स साइन गर्दा त्यो साइन एक्स भइहाल्छ अनि तल एक्स भइहाल्छ अनि त्यसको त वान आउँछ अनि एउटा एक्स हुन्छ जिरो इन्टु।
सिमिलर थियो। मलाई त्यो मलाई च्याटमा पठाउनुहोस् त कसरी गर्नुभएको छ हेरौँ, म पनि नयाँ कुरा ए दिमागमा गर्नुभएको थियो, मलाई लाग्यो म नि केही नयाँ कुरा सिक्छु कि आज है।
सर दिमागमा गरेको थियो।
हेर्नुहोस्, यसलाई गर्ने चाहिँ तरिका के हुन्छ भन्दाखेरि हामीलाई यहाँ स्यान्डविच थ्योरम युज गर्नुपर्ने हुन्छ। हामीलाई के थाहा हुन्छ कि साइनको जुन भ्यालु छ यो साइन 1 बाई एक्स हुन्छ, साइन 1 अपन एक्स हुन्छ, यो चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ त? 1देखि लिएर सरी -1देखि लिएर +1सम्म जान्छ कि जाँदैन यसको भ्यालु? रेन्ज त यही हो, साइनको भ्यालु
जान्छ।
हो।
हो। अनि मलाई यो फङ्सन चाहियो, अब यो फङ्सन चाहियो भने म चाहिँ के गर्न सक्छु?
हो।
यो पुरैमा मैले के गरिदिएँ, एक्स स्क्वायरले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ? Minus x square x square sine 1 upon x x square हो,
हो।
आयो। अब यसलाई मैले के भनिदिएँ, यो चाहिँ मेरो भ्यालु हो जिएफएक्स, ठिक छ?
हो।
ओके, यो मेरो Value हो एचएफएक्स, ठिक छ?
Yes sir.
ओके, यो मेरो भ्यालु हो कति?
ओके।
एफएक्स। हामीसँग यही फर्मेटमा आयो कि आएन?
आयो।
हो।
आयो है।
आयो।
अब हामीलाई यति मात्रै चेक निकाल्नुपर्छ कि यो जिएफएक्स र कसको, यो जिएफएक्स र एचएफएक्समा चाहिँ लिमिटिङ भ्यालु के आइरहेछ, त्यही चाहिँ के हुन्छ हाम्रो एफएक्सको हुन्छ। जिएफएक्समा त निकाल्न मिल्छ कि मिल्दैन? अब हेरौँ त यहाँ limit x tends to 0 मैले जिएफएक्स गरेँ भने माइनस एक्स स्क्वायर हो,
हो।
सिधै भ्यालु हालिदेऊ के हुन्छ?
हो।
माइनस 0 भनेपछि सिधै 0 हुन्छ, यो हुन्छ।
हो।
Limit x tends to 0 यो चाहिँ के को लागि थियो? यो भनेको हाम्रो जिएफएक्स थियो। अब चाहिँ के छ? एचएफएक्स। एचएफएक्समा चाहिँ के छ? म यहाँ लेखि नै दिन्छु, एचएफएक्स छ। Limit x tends to 0 कति छ एचएफएक्सको भ्यालु? एक्स स्क्वायर छ, एक्स स्क्वायर यसको भ्यालु पनि कति आयो? 0 आयो हो।
हो।
नि बाई स्यान्डविच थ्योरम हामी चाहिँ के भन्न सक्छौँ? Limit x tends to 0 x square sine 1 by एक्सको value पनि कति आउँछ? 0 आउँछ।
जिरो मतलब राइट थियो मेरो।
खुसी नहुनुहोस्, तपाईँको मेथड मिस्टेक थियो, एन्सर मात्रै राइट गरेर हुँदैन, प्रोसेस पनि राइट हुनुपर्छ, ठिक छ?
Yes sir.
Okay, सबैलाई ठिक छ? अब बुझ्यो यो?
अँ, बुझिसक्यो।
Yes sir.
अब यस्तो खाले तपाईँले इक्जाम्पल्सहरू प्रायः स्यान्डविच थ्योरमहरू मोडुलस फङ्सनहरूमा, ग्रेटेस्ट इन्टिजर फङ्सनहरूमा चाहिँ युज भएर आउँछ है प्रायः जसो, ठिक छ?
Yes sir.
यही हाम्रो चाहिँ के थियो, स्यान्डविच थ्योरमको चाहिँ युज थियो।
Yes sir.
त्यस्तै डाइरेक्ट निकाल्न जाँदाखेरि चाहिँ भइरहेको थिएन, तर चाहिँ त्यो थ्योरम युज गरेर गऱ्यो भने हामीले यसको पनि निकाल्न भ्यायो हो। त्यसो भए अझ आज चाहिँ हाम्रो टपिक के हुन्छ त, नयाँ टपिक हामीले लिमिट्स पढिसक्यौँ, कन्टिन्युटी चाहिँ पढिसक्यौँ है। आज हामी के पढ्ने? डिफ्रेन्सिएसन अथवा डिफ्रेन्सिएबिलिटी। ओके, कतिलाई चाहिँ यो डिफ्रेन्सिएसनको बारेमा पढ्नु भएको छ अथवा सुन्नु भएको छ?
सर,
हजुर,
त्यो अगाडिको क्वेसनमा 1 र -1 चाहिँ कताबाट आएको थियो?
यो क्वेसनमा यो -1 र 1 कहाँबाट आएको थियो त्यो सोध्नु भएको?
म्याक्सिमम र मिनिमम भ्याल्यु होइन?
हजुर।
साइनको फङ्सन, साइन फङ्सन जुन हुन्छ, साइनको चाहिँ ग्राफ हेर्नु भएको छ? ग्राफ यस्तो हुन्छ हो साइनको।
हो।
यसको जुन टपको भ्यालु हुन्छ भनेको साइन फङ्सनको म्याक्सिमम भ्यालु कहाँसम्म जान मिल्छ त? +1सम्म जान मिल्छ र मिनिमम भ्यालु चाहिँ कहाँसम्म जान मिल्छ? -1सम्म जान मिल्छ। अब साइनमा चाहिँ तपाईँले जुनसुकै एङ्गल आए पनि यो 1 -1 र 1कै बिचमा चाहिँ के आउँछ? तपाईँको भ्यालुहरू आउँछ हो। हो कि होइन?
Yes sir.
Yes sir.
हामीले त्यही रेन्जलाई चाहिँ यहाँ युज गरेको है, ठिक छ। यो जुन हाम्रो साइन फङ्सनको जुन रेन्ज छ त्यसै रेन्जलाई चाहिँ हामीले यहाँ युज गरेको। त्यही भएर मैले फङ्सनमा चाहिँ तपाईँहरूलाई डोमेन र रेन्ज चाहिँ पढाएको थिएँ। यो चाहिँ चाहिन्छ है। क्यालकुलस पढ्ने बेलामा फङ्सनको तपाईँलाई धेरै जसो चाहिँ कन्सेप्टहरू यहाँ युज गर्नै पर्छ। ओके, बुझ्नुभयो? अब
Yes sir.
अझै कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस् है। अहिले डिफ्रेन्सिएसन सुरु गर्नुभन्दा पहिला, यो सुरु गर्नुभन्दा पहिला तपाईँलाई कन्टिन्युटी र लिमिट्सको चाहिँ पुरै एकदम राम्रो नलेज हुनु पर्यो। राम्रो भन्दा पनि कन्सेप्ट चाहिँ बुझेको हुनु पर्यो।
छ।
केही छ?
छैन।
छैन।
छैन है। ओके, डेरिभेटिभ पढ्दाखेरि चाहिँ हामीलाई डेरिभेटिभको कन्सेप्ट किन चाहिन्छ त? डेरिभेटिभ किन चाहियो हामीलाई? कसैलाई के आइडिया छ? Why should we develop the concept of derivative?
त्यो के भन्छ,
के भन्छ?
अलि याद थियो त्यो भ्याल्यु निकाल्नको लागि। ए, लिमिट चाहिँ, लिमिटको थाहा थियो, सरी, डेरिभेटिभको होइन।
डिफ्रेन्सिएसन हामीलाई किन पढ्नुपर्छ यसो कन्सेप्ट भन्दाखेरि यो कन्सेप्टले हामीलाई नोसन अफ स्लोप अप्लाई गर्न भनेको जुनसुकै कर्भको चाहिँ हामीलाई के गर्न मिल्छ त? स्लोप चाहिँ फाइन्ड गर्न मिल्छ एट अ इन्स्ट्यान्ट पोइन्ट। कुनै एउटा पोइन्टमा चाहिँ कति स्लोप छ उसको, त्यो चाहिँ हामीलाई के गर्न मिल्छ त्यसले त्यो डिराइभ गर्न हामीलाई सजिलो पार्छ त्यसले है। स्ट्रेट लाइन्सहरूमा चाहिँ त्यसको स्लोप डिफाइन गर्न सजिलो हुन्छ हामीलाई, ठिक छ। अदर फङ्सन्सहरूको पनि के गर्न मिल्छ हामीले स्लोप चाहिँ निकाल्न मिल्छ। अर्को भनेको चाहिँ पछि गएर तपाईँले हेर्नुहुन्छ यो डेरिभेटिभले चाहिँ धेरै खाले अप्टिमाइजेसन प्रब्लमहरूको है यसले के दिन्छ, सल्युसन दिन्छ, बुझ्नुभयो। र अर्को भनेको यसले चाहिँ के गर्छ, रेट अफ चेन्जलाई पनि यसले के गर्छ, डिफाइन गराउँछ। अब तपाईँ न्युटन्स मैले भने नि हिजो चाहिँ इक्जाम्पल दिएको थिएँ, न्युटन सेकेन्ड ल अफ मोसनमै पढ्नु, सेकेन्ड लमा चाहिँ पढ्नुहुन्छ the rate of change of momentum. यो जुन रेट अफ चेन्ज जुन छ नि, यो रेट अफ चेन्जलाई चाहिँ कसले डिफाइन गराउँछ त, यो डिफ्रेन्सिएसन अथवा डेरिभेटिभले डिफाइन गराउँछ। मैले मिनिङ के के लेखाएको छु पढ्नुहोस् त यहाँ, कसैले लाउडली अलिक पढिदिनुहोस् त मैले सुन्ने गरी। कसले पढ्नुहुन्छ?
The instantaneous rate of change of function with respect to the dependent variable is called derivatives.
ए अगाडि पढ्नुहोस्,
Let's f be a function of one variable and let triangle x denotes a number positive or negative to be added to the number x. Let's triangle f denote the corresponding change of f, then triangle f equal to f bracket x. यो ट्रायंगल हो कि सर के हो?
यसलाई डेल पढिन्छ है।
डेल।
पढ्नुहोस् पढ्नुहोस्, अगाडि पढ्नुहोस्,
सुरुदेखि पढ्ने कि?
होइन जहाँ छोड्नु भयो त्यहीँ पढ्नुहोस् न।
Del f equal to f into x plus del x minus fx belongs to del fx by del x Equal to del equal to f x plus del x minus fx by del x. If del f by del x approach a limit as del x approach 0, this limit is the derivative of f at the point x. The derivative of function f is a function. This function is denoted by symbol such as f. चिनिरहेको छैन सर यो।
ठिक छ, सिम्बल चाहिँ बुझ्नु भएन। यति जुन थ्योरी पढ्नुभयो के बुझ्नुभयो भन्नुहोस् न मलाई। इङ्ग्लिस त बुझ्नुहुन्छ, के बुझ्नुभयो भन्नुहोस् त,
के भन्नु
के बुझ्नुभयो?
होइन,
के होइन, के बुझेन? के बुझेन?
बुझेन सर।
ए केही बुझेन भने म बुझाउँछु। हेरौँ यहाँ के भनेको छ, meaning of derivative, instantaneous rate of change. कुनै पनि फङ्सनमा चाहिँ केही सानो मात्राले मैले चेन्ज गरेँ भने विथ रिस्पेक्ट टु के डिपेन्डेन्ट भेरिएबल, कसको रिस्पेक्टमा त डिपेन्डेन्ट भेरिएबल। कुनै पनि भेरिएबल चाहिँ त्यो फङ्सनमाथि अथवा चाहिँ केही भ्यालुमाथि डिपेन्ड गरिरहेछ भने त्यो भेरिएबलमा मैले केही अलिकति चेन्ज गरेँ भने त्यसको जुन रेट अफ चेन्ज छ त्यसैलाई हामी चाहिँ के भन्छौँ, डेरिभेटिभ भन्छौँ।
डिपेन्डेन्ट
यो त एउटा सानो डेफिनेसन भयो। यसको डेफिनेसन यति मात्रै होइन है, यो तपाईँहरूको लागि मात्रै अहिले चाहिँ जुन लेभलमा छ त्यही लेभल अनुसार चाहिँ डिफाइन गरिन्छ है। अब के भनेको छ भने एउटा फङ्सन मैले माने एफ छ, जसलाई मैले एउटा variable function of one variable, यहाँ चाहिँ मैले यहाँ डिफाइन गर्दैछु function of one variable, function of two variable, यसरी चाहिँ डिफाइन भइरहेछ है। अब यो वान भेरिएबल भन्नुको अर्थ के छ, टु भेरिएबलको अर्थ के छ, टु भेरिएबल थ्री भेरिएबल धेरै खाले हुन्छ फङ्सन चाहिँ है। तर हामीलाई चाहिँ के पढ्नु छ अहिले, वान भेरिएबल मात्रै पढ्नु छ। त्यही भएर मैले यहाँ वान भेरिएबल मात्रै राखेको छु है। टु भेरिएबल भन्नु भन्यो भने x comma y is equals to two x y plus x square यस्तो खाले आउँछ, दुईवटा भेरिएबल हुन्छ यस्तो, ठिक छ। त्यसलाई यसरी नोट गरिदियो, तपाईँले चाहिँ ब्याचलर्समा गएर पढ्नुहुन्छ, अहिले चाहिँ काम लाग्दैन।
हो।
अहिले चाहिँ हामीलाई के काम लाग्छ, एउटा भेरिएबल भन्नुको f of x is equals to मानौँ केही भ्यालु छ यहाँ, तर सबै टर्ममा भ्यालुमा चाहिँ के छ, हरेक टर्ममा चाहिँ के आउनु पर्यो, एक्सकै टर्ममा आउनु पर्यो भेरिएबल छ भने। ओके, एउटा फङ्सन मैले डिफाइन गरेँ, एज्युम गरेँ कि एउटा एफ फङ्सन छ वान भेरिएबलको र डेल एक्स चाहिँ के डिनोट गर्दैछ त, positive or negative to be added to the number x. एउटा स्मल चेन्ज छ डेल एक्स, के छ, एउटा सानो एकदमै सानो चेन्ज चाहिँ के छ डेल एक्स छ। यो चाहिँ पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ। यसलाई मैले चाहिँ के गरेँ, त्यो फङ्सनमा मैले एड गरेँ, के गरेँ मैले त्यो फङ्सनमा चाहिँ एड गरेँ है, नम्बरमा जुन एक्स थियो नि हाम्रो भेरिएबल, यो फङ्सनमा मैले के गरेँ एड अथवा सब्ट्र्याक्ट पनि गर्न मिल्छ। तर यहाँ मैले के बनाएको छु, पोजिटिभ र नेगेटिभ। डेल एक्स चाहिँ के हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ। अब तपाईँ भन्नुहोस् मलाई, ए प्लस बी लेखेँ अथवा ए प्लस माइनस बी लेखेँ केही फरक पर्छ? यो सब्ट्र्याक्सन भयो, यो एडिसन भयो, गर्नु त पर्ने एडिसन नै हो दुईटैमा, हो कि होइन?
हो।
त्यही भएर मैले के भने जुन स्मल चेन्ज जुन डेल एक्स छ त्यो म चाहिँ के गर्छु, नम्बर एक्समा जुन भेरिएबल एक्स छ त्यसमा म चाहिँ के गरेँ, एड गरेँ। Let del f denote the corresponding change. सुरुमा अस्ति मैले के भनेको थिएँ, के भइरहेको छ लिमिट्समै चाहिँ के भइरहेको थियो, यदि मैले इनपुटमा केही चेन्ज गर्दैछु, मैले इनपुटमा मानौँ एक्सलाई मैले डेल एक्स बनाएँ भने आउटपुट मेरो एक्सले वाइ दिइरहेको थियो, इनपुटमा मैले चाहिँ के दिएँ del x plus del x गरेँ भने मेरो आउटपुट चाहिँ के आउनु पर्यो, why plus del why आउँछ कि आउँदैन?
आउँछ।
नुको अर्थ त्यो चेन्ज इन इनपुटले चाहिँ के गरिरहेछ, हाम्रो करस्पोन्डिङ आउटपुटमा पनि चेन्ज ल्याइरहेछ हो।
हो। हो सर।
अब आउटपुटमा चाहिँ चेन्ज ल्यायो, यहाँ चाहिँ के भनेको छ, मसँग चाहिँ यदि मैले एक्समा चाहिँ मैले डेल एक्स बनाएँ भने मेरो फङ्सन चाहिँ कस्तो भइरहेछ, मेरो एफएक्स जुन थियो यो एफएक्स कस्तो भयो त, एक्स प्लस डेल एक्स आयो, के आयो, X plus del x.
Del del
Change चाहिँ के छ, दुइटैको चेन्ज हेर्नु पर्यो।
del
पहिला चाहिँ के थियो, एफएक्स थियो, अहिले नयाँ फङ्सन चाहिँ के बन्यो, यो बन्यो, यो दुइटाको चेन्ज भनेको हाम्रो चाहिँ के भयो, करस्पोन्डिङ फङ्सनल भ्यालुमा चेन्ज आयो कि आएन?
आयो।
आयो है।
भने यो जुन चेन्ज छ यसलाई मैले के भनिदिएँ? डेल एफ भनिदिएँ। के भनिदिएँ? Del F.
Del F.
त्यही कुरा यहाँ लेखाएको छ, del F is equals to f of x plus del x minus f of x। यति बुझ्नुभयो सबैले?
सर, डेलको भ्याल्यु के थियो त्यही बुझेन।
डेलको भ्याल्यु, यो डेलको भ्यालु अहिले केही छैन। यो डेल भनेको चेन्ज, जेनरली चाहिँ के जनाउँछ? चेन्ज जनाउँछ। यसको अगाडि जे हुन्छ नि, मानौ मैले, तिम्रो नाम के हो?
सिद्धि।
मैले यहाँ डेल सिद्धि लेखेँ भने के बुझिन्छ? सिद्धिमा केही चेन्ज आएको छ, केही परिवर्तन भएको छ, बुझ्नुभयो?
हो।
डिफ्रेन्स मात्रै त्यसले देखाउँछ क्या, चेन्ज। त्यो सिम्बलको अर्थ चाहिँ चेन्ज नै हो। अब पछि गएर तपाईँहरूले नेब्ला पनि पढ्नुहुन्छ, यस्तो हुन्छ त्यो, कन्फ्युज नहुने। त्यो डेल हो, यो चाहिँ नेब्ला हो।
त्यो डेल टेम्परेचरमा त्यो डेल टी भन्छ, त्यही हो कि?
टेम्परेचरमा के भन्छ?
Delta T.
टेम्परेचरमा भने एमएस डेल टी भन्छ।
यस, तपाईँ ठ्याक्कै समात्नुभयो। त्यहाँ चाहिँ के पढिन्छ? एमएस डेल टी पढ्नुहुन्छ नि
अँ।
हो।
है, यो यही डेल हो। चेन्ज इन टेम्परेचर पढ्नुहुन्छ त्यहाँ, यहाँ चाहिँ के भइरहेछ?
ए।
हो।
चेन्ज इन फङ्सन भइरहेछ।
हो।
युज त गर्नुभयो तर थाहा थिएन है।
सर, यहाँ थियो, मलाई लाग्यो म्याथको अर्कै मिनिङ होला।
होइन, त्यही मिनिङ म्याथ र फिजिक्समा पढायो भने चाहिँ प्रायः जसोको त्यही मिनिङ हुन्छ, ठिक छ। अब यही कुरालाई जुन एमएसडिटी तपाईँले पढ्नुभयो नि, एमएस डेल्टी हो, यही कुरालाई चाहिँ डिफ्रेन्सिएसन पढिसकेपछि तपाईँले 11 क्लासमा एमएसडिटी भनेर पढाइ हुन्छ।
हो।
यो पनि पढेछु सर।
ए, यो नि पढ्नु भएको छ? ओके, धेरै राम्रो, भेरी गुड।
अँ।
तर त्यसलाई बुझ्नु पर्यो, अब पढेर मात्रै भएन है।
उम्,
ल, मैले के भने, मानौ मसँग यो ग्राफ थियो, ठिक छ, अलिकति ठुलो बनाऊ, हेर्नुहोस् त, मानौ मसँग चाहिँ के थियो, एउटा ग्राफ छ यत्रो है, मसँग एउटा कर्भ छ यहाँ, ठिक छ, मेरो एक्स पोइन्टको भ्यालु यहाँ छ, ओके। यो एक्सलाई चाहिँ मलाई यो एक्सले इनपुटमा मैले यो कुनै फङ्सन छ, मानौ एउटा एफएक्स छ, कर्भ छ, मैले यो फङ्सनमा एक्स इनपुट दिँदाखेरि मलाई भ्यालु दिइरहेको छु वाइ, के दिइरहेछ? वाइ दिइरहेछ।
हो।
यदि मैले यो एक्समा अलिकति चेन्ज गरिदिएँ, एक्स प्लस डेल एक्स, यो चाहिँ नेग्लिजेबल चेन्ज हो है, मैले यसलाई एकदम ठुलोमा जुम गरेर म लेखिरहेको छु, त्यसरी बुझ्नु होला, ठिक छ। यो दिँदाखेरि त मेरो वाइको भ्यालु के भइरहेछ, यहाँ आयो वाइ माइनस डेल why आयो।
हो। प्लस।
मानौ यो डेल why भनेको के हो, यो चेन्ज गर्दाखेरि चाहिँ को करस्पोन्डिङ चेन्ज छ हो। यदि मैले यहाँ एक्स माइनस डेल एक्स गरेँ भने यसले पनि केही चेन्ज देखाउँछ होला,
हो।
हो।
प्लस।
यहाँ देखायो भने यो भ्यालु आयो, यो भनेको हाम्रो चाहिँ del y plus del y हो, ठिक छ, ठिक छ यति कुरा।
डेल why. हो।
यहाँ हामी के देखिरहेको छौँ, मैले इनपुटमा चेन्ज गर्दाखेरि मेरो के भइरहेछ त, आउटपुटको करस्पोन्डिङ आउटपुट पनि चेन्ज भइरहेछ हो,
यस सर।
हो।
ठिक छ। यदि यो मेरो फङ्सन थियो होला भने, यदि यो वाइ भनेको मेरो एफएक्स थियो होला भने, के थियो, एफएक्स थियो होला भने मेरो यो चेन्ज जुन देखाइरहेको छ यो चेन्जेसहरू, त्यो चाहिँ के हुन्थ्यो त, एफ अफ यो चाहिँ के थियो, यो चाहिँ यहाँको भ्यालु थियो भने f of x plus del x हो, यो भनेको एफ अफ के,
अच्छा। हो। F of y plus del y.
Y plus del y हो कि होइन?
Del y.
यो त वाइ
हो।
हो सर।
एक्सिस हो, यो चाहिँ एक्स एक्सिस हो, हो। मैले यहाँ सिम्पली तपाईँहरूले बुझाइरहेको छु यसको जियोमेट्रिकल इन्टरप्रिटेसन कस्तो हुन्छ, यहाँ म तपाईँलाई भन्दैछु। अब हामीले चाहिँ के चाहियो त, मैले सुरुमै के भने यसले चाहिँ के दिन्छ, स्लोपलाई डिफाइन गर्छ। केलाई डिफाइन गर्छ यसले?
स्लोपलाई।
स्लोपलाई यसले डिफाइन गर्छ। स्लोपलाई डिफाइन गर्नको लागि त हामीले चाहिँ के चाहिन्छ, मानौ मैले यो पोइन्टमा चाहिँ मलाई स्लोप चाहियो भने म चाहिँ के गर्छु, यही बनाउँछु,
हो।
हो।
हो कि होइन?
हो।
यो बनाउनु भन्दा पनि म चाहिँ के गर्छु, यहाँ एउटा ट्यान्जेन्ट लाइन तान्छु। के गर्छु अहिले, कर्भ छ भने म चाहिँ के गर्छु, स्ट्रेट लाइनमा त्यस्तो हुन्थ्यो, कर्भमा मलाई यो पोइन्टमा स्लोप चाहियो भने म चाहिँ के गर्छु, एउटा ट्यान्जेन्ट लाइन यसो बनाउँछु है। यो ट्यान्जेन्ट लाइनमा म चाहिँ के गर्छु, यो ट्यान्जेन्ट लाइनको चाहिँ स्लोप म हेर्छु। के गर्छु, ट्यान्जेन्ट लाइनको चाहिँ म स्लोप हेर्छु। अब यो कन्डिसनमा चाहिँ हामीलाई जहिले पनि हेर्थ्यो भने, यदि मैले मानौ यस्तो बनायो भने के हुन्थ्यो, यो डिस्टान्स डिभाइड बाई यो डिस्टान्स हो कि होइन, हो कि होइन?
यो बुझेन सर।
हामीले यदि मलाई यो पोइन्टमा चाहिँ स्लोप चाहियो भने जहिले पनि के गर्नुहुन्छ तपाईँहरूले? स्लोपमा y2 minus y1 upon x2 minus x2 x1 गर्नुहुन्छ
हो।
ये
हो। मेरो मानौ y2 यो छ, y1 यो छ है।
अँ,
त्यस्तै गरी मेरो चाहिँ के छ, x2 चाहिँ के थियो, एक्स यो y2 थियो भने यो चाहिँ के हुन्थ्यो, x2 हुन्थ्यो, x1 चाहिँ यो छ हो।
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 भ्यालु हाल्नुहोस् त के हुन्छ, function x plus del x y2 minus y1 भनेको के भयो, एफ अफ एक्स भयो, डिभाइड बाई x2 को भ्यालु कति, x
हो।
X plus x.
plus del x, x1 को भ्यालु कति, एक्स। यो काट्यो,
अँ।
हामीसँग के आयो, f of x plus del x minus f of x divide by के, डेल एक्स हो।
हो।
यसैलाई हामीले चाहिँ के भनेको थियौँ पहिला, del f, change in function भनेको थियौँ, ठिक छ
सर, अनि तल तपाईँले त्यो एफ किन नलेख्नु भयो?
हजुर।
त्यहाँ आउँदैन।
कुन
जस्तै माथिमा एफ।
ओ तपाईँले मैले के भने x2 minus x1 मा त यो तलको भ्यालु मात्रै लिन्छ नि त,
अँ।
तलको भ्यालुमा चाहिँ छ र एफ,
छैन।
अनि म कसरी लेखिदिनु त, लेख्न मिल्छ?
होइन।
मैले यो यदि यसलाई y2 भनेको छु भने यसको करस्पोन्डिङ भ्यालु म लिन्छु, यसको करस्पोन्डिङ भ्यालु चाहिँ के छ, यो चाहिँ x2 हुनु पर्यो कि परेन?
हुनु पर्यो।
यदि यसको लागि मैले लिएँ भने x2 यो भयो हो, यो y को लागि लिएँ भने x1 चाहिँ यो भयो हो कि होइन? यो दुईवटा डिफ्रेन्स लिएर मैले बनाएको छु, बुझ्नुभयो?
अँ।
यसैलाई हामीले के भन्यो, डेल एफ भन्यो।
Yes sir.
र अब चाहिँ हामीसँग के आयो त, del f upon del x आयो। यो आएको बुझ्नुभयो?
Yes sir.
हो।
ल यहाँ त्यही कुरा ठ्याक्कै लेखिदिएको छ, हेर्नुहोस् त, del f upon del x is equals to के हुन्छ, f of x plus del x minus f of x divide by del x है।
Del x.
अब यो त के छ, डेल एक्स भनेको त हाम्रो स्मल चेन्ज छ,
हो।
के छ हाम्रो एकदम सानो चेन्ज छ।
यसमा के हो?
तर हामीलाई त यो पोइन्टको चाहिँ के चाहिएको थियो, स्लोप चाहिएको छ। यदि मलाई त्यो पोइन्टको स्लोप चाहिएको छ भने मलाई चाहिँ के गर्नु पर्यो, यो जुन डेल एक्स दुइटै साइडमा जुन छ, यो डेल एक्स चाहिँ कतातिर जानु पर्यो त, जिरोतिर जानु पर्यो, ताकि चाहिँ हाम्रो यो मसँग अहिले चाहिँ के छ, एक्स प्लस डेल एक्स छ, तर हामीलाई निकाल्नु पर्ने कहाँको स्लोप हो, पोइन्ट एक्सको स्लोप निकाल्नु पर्ने छ, हो कि होइन?
हो।
हो।
भने यदि मैले यो डेल एक्सलाई जिरो बनाएँ भने मेरो एक्सको स्लोप आउँछ कि आउँदैन?
आउँछ।
तर मैले के ठ्याक्कै जिरो राख्न मिल्छ त? मैले
होइन।
डाइरेक्ट कसरी राख्नु पाउनु?
मिल्दैन। अब चाहिँ हामी के गर्छौँ, यो डेल एक्स चाहिँ एप्रोच गर्छ जिरोतिर, कतातिर? डेल एक्स चाहिँ एप्रोच गर्छ कहाँतिर, जिरोतिर। भने हाम्रो जुन फङ्सन छ है, यो जुन चेन्ज इन फङ्सन निकालेको छौँ नि हामीले, del f upon del x है, यो चाहिँ कतातिर एप्रोच गर्छ त, हाम्रो डेरिभेटिभतिर एप्रोच गर्छ, भनेको स्लोपतिर एप्रोच गर्छ। कतातिर एप्रोच गर्छ? त्यसको स्लोपतिर एप्रोच गर्छ। यहाँ अब चाहिँ के गर्ने त, लिमिट युज गरिदिने, limit del x tends to zero, ठिक छ, del f upon del x is equals to, यसैलाई हामी चाहिँ के भन्छौँ, डिएफ अपन डिएक्स भन्छौँ, डेरिभेटिभ भन्छौँ त्यो फङ्सनको। बुझ्नुभयो
Yes sir.
है? यसलाई अलिकति एक्सप्यान्ड गऱ्यो भने हामीसँग के हुन्छ, limit del x tends to zero f of x plus del x minus f of x divide by del x is equals to हाम्रो चाहिँ के हो यो df upon dx, derivative of function. यसलाई चाहिँ के पढिन्छ, डेरिभेटिभ अफ फङ्सन एफ है विथ रिस्पेक्ट टु एक्स। तल जे हुन्छ नि त्यसको रिस्पेक्टमा हामीले डेरिभेटिभ गरेर त्यो चाहिँ पढिन्छ है, ठिक छ।
Yes sir.
हो।
हेर्नुहोस् त, अब यहाँ त्यही कुरा भनेको थियो, if del f upon del x approaches a limit as x del x approaches 0, this limit is derivative of f at point x। सिधै पढ्दाखेरि त बुझेन थियो होला, अब बुझ्नुभयो?
हो।
क्लियर छ है?
Yes sir. अँ।
The derivative of a function f is a function. This function is denoted by the symbols. के के सिम्बल युज गर्न मिल्छ त? हामीले f dash x use गर्न सक्छौँ। यो ड्यास भनेको डेरिभेटिभ, फर्स्ट डेरिभेटिभ भयो। के भयो? फर्स्ट डेरिभेटिभ, ठिक छ।
त्यस्तै गरी मैले डिएफ बाई डिटी डिएक्स लेखेँ भने यो पनि के भयो? फर्स्ट डेरिभेटिभ भयो, ठिक छ। अथवा यसैलाई हामी चाहिँ के लेख्छौँ? डी अपन डिएक्स है, एफ अफ एक्स लेख्छौँ। यहाँ के ध्यान दिन थाहा छ तपाईँहरूलाई? धेरैले चाहिँ के गर्छन्, यदि पछि गएर चाहिँ अलि ठुलो ठुलो जस्तो कि मैले चाहिँ एफ अफ एक्स तपाईँलाई दिइहालेँ, x square plus 3 x plus 3 यसो दिइहालेँ भने धेरैले चाहिँ के गर्नु थाहा छ, डिएफ अफ एक्स चाहिँ त्यहाँ लेख्यो upon dx is equals to लेख्दाखेरि चाहिँ d x square plus 3 x plus 3 divide by यहाँ लेख्छन् कि डिएक्स। तपाईँहरूले पनि यस्तै लेख्नुहुन्छ हो?
होइन।
ठुलो भयो भने सेन्टरमा चाहिँ आओस् भनेर लेखिदिनुहुन्छ नि त, होइन? यस्तो फ्र्याक्सनमा लेख्दाखेरि यसो लेख्नुहुन्छ नि, मानौ मसँग चाहिँ यहाँ x square plus 3 x plus 3 छ, यहाँ टू मात्रै छ, टू सेन्टरमा लेख्नुहुन्छ नि,
यस।
अँ।
हो।
हो।
त्यस्तै गरी यहाँ यदि मेरो डिएक्स चाहिँ कहाँ छ, तल छ भने अनि माथिको मेरो चाहिँ ठुलो आयो भने म चाहिँ के गर्छु, सेन्टरमा लेख्न सक्छु। लेख्नुहुन्छ तपाईँहरूले पनि यस्तै
Yes sir.
हो।
हो। यस्तो लेख्नुभयो भने डेरिभेटिभमा सिधै काटिदिन्छ,
जा।
बुझ्नुभयो? के गर्छ यो डेरिभेटिभ भनेको डिभाइड चाहिँ गरे होइन है, यो चाहिँ डिनोसन छ, यो सिम्पल छ। जहिले पनि के हेर्नुपर्छ कि यदि म डी माथिको यहाँ लेखिरहेको छु भने तलको डी म सेम त्यसकै तल लेख्छु, ठिक छ। यतापट्टि मेरो जत्रो ठुलो फङ्सन आओस् मलाई फरक पर्दैन, म चाहिँ यहीँ लेख्छु। यदि मेरो एक्स स्क्वायरमा एक्स टर्ममा छ भने र मलाई भनेको छ कि मलाई के गर्नुहोस्, तपाईँ एक्सको रिस्पेक्टमा चाहिँ विथ रिस्पेक्ट टु एक्स चाहिँ डिफ्रेन्सिएट गर्नुहोस् भनेको म चाहिँ डी यहीँ लेख्छु अनि यहाँ एक्स लेख्छु, बुझ्नुभयो?
कुरो त्यही होइन?
कुरो त्यही होइन, यसमा र यसमा दुइटैमा धेरै फरक छ। यो चाहिँ गरेको अर्थ तपाईँले डिएक्सले डिभाइड गर्नुभएको छ है, यो गर्नु पर्छ तपाईँले चाहिँ विथ रिस्पेक्ट टु एक्स चाहिँ डिफ्रेन्सिएट गर्नुभएको छ।
हजुर।
डिभिजन र डिफ्रेन्सिएसनमा फरक छ कि छैन?
छ।
छ है।
Yes
जहिले पनि के ध्यान दिनु भनेको म जहाँ माथिको जुन डी लेखिरहेको छु नि, तलको डी म त्यसकै तल लेख्छु, ओके।
यस।
ल यहाँ हेर्नुहोस् त, अब हामीसँग अहिले चाहिँ फर्स्ट डेरिभेटिभ मात्रै छ, पछि गएर तपाईँले चाहिँ सेकेन्ड डेरिभेटिभ पढ्नुहुन्छ। सेकेन्ड डेरिभेटिभले चाहिँ हामीले d square f upon dx स्क्वायरले चाहिँ डिनोट गर्छौँ, अथवा यसैले चाहिँ एफ डबल डेस एक्सले डिनोट गर्छौँ, ठिक छ। अथवा यसैले चाहिँ हामीले d square upon dx square f of एक्सले denote गर्छौँ। यो चाहिँ सेकेन्ड डेरिभेटिभको लागि भयो। सेकेन्ड डेरिभेटिभ भनेको डेरिभेटिभ गरेर एकचोटि ल्याउनु भयो, त्यसलाई फेरि के गरिदिने, त्यही भेरिएबलको रेस्पेक्टमा फेरि डेरिभेटिभ गरिदिने आएको एक्सप्रेसनलाई, ठिक छ। फर्स्ट डेरिभेटिभ त बुझ्नुभयो, यो चाहिँ कसको लागि थियो, सेकेन्ड डेरिभेटिभको लागि थियो। फर्स्टको लागि चाहिँ के हुन्छ हामीलाई थाहै छ तपाईँलाई, डिएफ अपन डिएक्स। डिएक्स लेख्नुको अर्थ यहाँ चाहिँ के छ, एक्सको रिस्पेक्टमा। मैले यदि भनिदिएँ कि तपाईँ डिफ्रेन्सिएट गर्नुहोस् विथ रिस्पेक्ट टु टी है, लेट फङ्सन छ मसँग एउटा एफ फङ्सन छ, तपाईँलाई मैले भने कि differentiate with respect to t भने के लेखिन्छ यहाँ, डिएफ
या
बाई डिटी।
अपन
By dt.
Dt.
Dt लेखिन्छ। यहाँ के लेखिन्छ, डिटी।
हो।
जसको रिस्पेक्टमा मलाई डिफ्रेन्सिएट गर्न भन्यो म तल चाहिँ त्यही लेख्छु, ठिक छ,
डिटी। Yes sir.
Okay.
Yes sir.
ल आज हामी डिफ्रेन्सिएसन पनि सक्छौँ है, यो बुझ्नुभयो?
हो।
मैले के भने यसकैमा चाहिँ मैले लिमिट लगायो भने त्यो टाइम के हुन्छ, डिफ्रेन्सिएसन हुन्छ, डेरिभेटिभ हुन्छ। यही कुरा हामीले पढाएको थियौँ यस्तो, योभन्दा यो यतापट्टि स्लाइडमा चाहिँ पढाएको थियौँ, मैले लेखेर पाएको थिएँ, देखाएको थिएँ, चाहिँ बुझ्नु भएको छ है।
हो। हो।
The derivative evaluated at a point A is written as, अब यो त चाहिँ जेनरल भयो।
Yes sir.
मलाई कुनै एउटा पोइन्टमा चाहियो भने म चाहिँ के गर्छु, यसरी ड्यास दिएर म चाहिँ के लेख्छु, यहाँ कुन पोइन्टमा चाहिएको छ त x is equals to A, त्यो पोइन्टमा म निकाल्छु, ठिक छ। अनि यो गर्नुको अर्थ चाहिँ सिम्पल के हुन्छ, तपाईँले जुन डेरिभेटिभ निकाल्नु भएको छ, जुन डेरिभेटिभ फङ्सन निकाल्नु भएको छ, डेरिभेटिभ गरेर है डिफ्रेन्सिएट गरेर जुन तपाईँले एक्सप्रेसन निकाल्नु भएको छ, त्यसमा सिधै के गरिदिने, त्यो भेरिएबलको ठाउँमा चाहिँ त्यो भ्यालु हालिदिने, यति मात्रै हो, ठिक छ। हेर्नुहोस् मैले जो कुरा भनेको थिएँ त्यो सेम यहाँ लेखाएको छ।
मैले जुन ग्राफ बनाएको थिएँ त्यही ग्राफ यहाँ छ कि छैन?
छ।
Yes, sir.
हो।
के जस्तो हामीसँग चाहिँ एक्जिस्टेन्स अफ लिमिट थियो, त्यसरी नै हामीसँग के छ? एक्जिस्टेन्स अफ डेरिभेटिभ छ। के छ? एक्जिस्टेन्स अफ डेरिभेटिभ छ है। अब एक्जिस्टेन्स त्यसमा पनि के थियो? लिमिटमा हामीले के पढ्यौँ? राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट चाहिँ के हुन्छ? बराबर हुन्छ। यहाँ हामी चाहिँ के पढ्छौँ? राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ चाहिँ के हुनु पर्यो त? हामीसँग इक्वल हुनु पर्यो। एउटा के दिनु पर्यो? एउटा फाइनाइट क्वान्टिटी दिनु पर्यो है। भन्ने हामी चाहिँ के भन्न मिल्छ त? त्यो फङ्सन चाहिँ के छ? डेरिभेबल छ अथवा डिफरेन्सिएबल छ at x equals to a। ठिक छ?
Yes sir.
Yes.
कसरी गर्ने होला, के गर्ने होला, टाउको दुखिरहेछ है हेर्दाखेरि नै दुखिरहेछ हो
होइन सर।
छैन सर।
छैन है? अब जुन यो फङ्सन म यहाँ लेखिरहेको छु नि, यो limit f of a plus h अथवा यो मैले भन्न बिर्सेँ, तपाईँले चाहिँ 11 क्लासमा त्यतिखेर पढ्नुहुन्छ नि, मेबी तपाईँले चाहिँ बेसिक म्याथ पढ्नुहुन्छ होला। अब कुन कलेजमा कुन म्याथमेटिक्स छ मलाई थाहा छैन, मैले पढेको चाहिँ बेसिक म्याथमेटिक्स थियो। त्यो बेसिक म्याथमेटिक्समा हेर्नुभयो भने यो जुन डेल एक्स म यहाँ लेखिरहेको छु, यो डेल एक्सलाई चाहिँ एचले लेखिन्छ, यो एच लेखिन्छ। स्मल चेन्ज भनेको त्यसलाई एचले डिनोट गरिन्छ। तपाईँले त्यहाँ के हेर्नुहुन्छ भने यो डिएफ अपन डिएक्स हुन्छ, यो लेखिन्छ हामीसँग limit h tends to 0 है, f of x plus h minus f of x divide by h, यसरी हेर्नुहुन्छ है। ठिक छ?
हो।
Yes sir.
Yes sir.
नेटमा पनि हेर्नुभयो भने चाहिँ कतै कतै तपाईँले यस्तै पाउनुहुन्छ, कतै कतै है फेरि, तर प्रायः ठाउँमा स्ट्यान्डर्ड फर्मेटमा हामी चाहिँ के लेख्छौँ? डेल एक्स नै लेख्छौँ। ठिक छ?
त्यो डेलको फर्ममा एच राखिदिएछ, त्यही त छ।
के छ?
डेलको ठाउँमा एच राखेछ, बाँकी सेम त छ।
बाँकी सेमै छ, थाहा छ मलाई, बाँकी सेमै छ। त्यही पनि कतिले चाहिँ यसमा कन्फ्युज हुन्छ है। अब तपाईँहरूले नै भन्नुहुन्छ 11 क्लासमा सरले त डेल एक्स भन्नुभएको थियो, यहाँ एच कहाँबाट आइहाल्यो, यहाँ त चेन्ज देखाएकै छैन कि होइन?
अँ सर।
No sir.
हो भन्छ फेरि, अब त भन्नु हुँदैन नि।
होइन।
अब हेर्नुहोस् त, राइट ह्यान्ड र लेफ्ट ह्यान्ड डेरिभेटिभ चाहिँ हामीले कसरी गर्ने? हामीले चाहिँ लिमिट गर्दाखेरि के गरेका थियौँ? लिमिट एक्स टेन्स टु यदि मसँग ए माइनस छ भने लेफ्ट ह्यान्ड लिमिट हो, limit x tends to a plus गरेको थियौँ भने हामीसँग के थियो?
हो।
राइट ह्यान्ड लिमिट थियो, हो कि होइन?
आरएचएल। हो।
हो सर।
यदि यस्तो छ भने अब हामीसँग डेरिभेटिभमा चाहिँ के हुन्छ त? डेरिभेटिभ गर्दाखेरि चाहिँ हामी मानौ यहाँ त एच टेन्स टु 0 नै भइरहेछ जहिले पनि, जुनसुकै केसमा के भइरहेछ हाम्रो चाहिँ जुन चेन्ज छ, स्मल चेन्ज जुन छ, डेल एक्स भनौँ अथवा एच भनौँ, त्यो चाहिँ कतातिर गइरहेको छ?
हो।
जिरोतिर टेन्डको एप्रोच गर्नै पर्यो, हो कि होइन? ए यहाँ यदि मैले राइट ह्यान्ड लिमिट निकालेँ भने ए प्लस गर्छु भने यहाँ चाहिँ म के गर्छु? ए प्लस एच गर्छु। के गर्छु म? त्यो स्मल चेन्जलाई म चाहिँ के गर्छु भनेको अर्थ, मसँग यदि यहाँ एक्स छ, यो भनेको एक्स प्लस डेल एक्स छ, यो भन्नुको अर्थ एक्स माइनस डेल एक्स छ भने म चाहिँ के गर्छु?
Yes sir.
राइट ह्यान्ड लिमिट निकाल्ने बेला म चाहिँ केलाई युज गर्छु? एक्स प्लस डेल एक्सलाई युज गर्छु। किन? राइट ह्यान्ड भनेको ठुलो हुनु पर्यो, एक्सभन्दा ठुलो हुनु पर्यो, हो कि होइन?
हो।
हो।
भन्ने म यसलाई युज गर्छु। यदि मलाई लेफ्ट ह्यान्ड चाहियो भने एक्सभन्दा सानो हुनु पर्यो भने म यसलाई युज गर्छु। बाँकी सबै सेमै हुन्छ है। अनि के लेखिन्छ त? राइट ह्यान्ड डेरिभेटिभमा म चाहिँ एफ ड्यास युज गर्छु। ए प्लस छ भने के छ? ए प्लस छ भने ए प्लस भन्दा पनि म एक्स प्लस लेख्छु, तपाईँहरूलाई अलिकति सजिलो हुन्छ। एक्स प्लस छ भने म चाहिँ के लेख्छु? Limit h tends to 0 f of x plus h minus f of x divide by h।
H by H.
केही फरक छ यसमा?
छैन।
छैन।
लेफ्ट ह्यान्ड डेरिभेटिभ मैले युज गरेँ भने एफ ड्यास एक्स माइनस म युज गर्छु भने के हुन्छ? Limit h tends to 0 है, f of x minus h minus f of x divide by minus h हुन्छ।
F of H
यहाँ के हुन्छ? minus H हुन्छ।
Minus H.
ठिक छ,
हो।
बुझ्नुभयो?
Yes sir.
बुझ्यो।
क्लियर छ सबैलाई?
Yes sir.
Yes sir.
ठिक छ। अब तपाईँले यहाँ एक्सको ठाउँमा जेसुकै राख्नुहुन्छ फरक पर्दैन।
Yes sir.
यहाँ यदि एक्सको ठाउँमा जे राख्नुभयो यो एक्सको ठाउँमा चाहिँ पनि के गर्नुपर्छ? हामीले त्यही चेन्ज गर्नुपर्छ। ठिक छ है। ओके, त्यसो भए अब डिफ्रेन्सिएबिलिटी र कन्टिन्युटीको बारेमा केही हामीसँग थ्योरम्सहरू छ। त्यो थ्योरम्स अलिकति सर रिड गरौँ है। If a function fx is derivable at x equals to a, then fx is continuous at x equals to a. Derivative गर्दाखेरि यदि कुनै पनि फङ्सन डिफ्रेन्सिएबल छ भने हामी त्यसलाई के भन्छौँ, त्यो फङ्सन के छ, कन्टिन्युअस पनि छ। के छ? कन्टिन्युअस पनि छ। भन्नुको अर्थ यदि कन्टिन्युअस फङ्सन छ भने हरेक कन्टिन्युअस फङ्सन डिफ्रेन्सिएबल नहुन सक्छ, तर यदि डिफ्रेन्सिएबल छ भने त्यो पक्कै पनि के हुन्छ, कन्टिन्युअस छ।
हुन्छ।
ठिक छ। तपाईँहरूले पढ्नु भयो होला सायद एसिड बेस एन्ड साल्टमा पढ्नु भएको छ, यस्तै खाले एउटा कन्सेप्ट आउँछ,
के?
त्यो मैले ठ्याक्कै बिर्सिरहेको छु।
वुड्समा।
अल्काली र नन मेटल्सको बारेमा पढ्नु भएको छ, अल्काली र
हो, अल्काली र बेस हो।
पढ्नु भएको छ, अल्काली र बेसमा
हो।
हो।
त्यहाँ भन्छ नि all alkalis are bases but not all bases are alkalis भनिन्छ नि
All alkali. हो।
अँ।
है। त्यस्तै यहाँ पनि छ, all continuous functions are not differentiable but all differentiable functions are continuous. ठिक छ,
हो।
बुझ्नुभयो? प्रुफ चाहिँ तपाईँलाई यहाँ देखाएको छ, यो प्रुफ चाहिँ म यहाँ देखाउँदिनँ, तपाईँले 11 क्लासमा गएर आफ्नो सरसँग पढ्नु होला, त्यो 11 क्लासको टिचरसँग।
Yes sir.
ठिक छ, तैपनि म स्लाइड चाहिँ पढाइदिन्छु, एक्सप्लेन गर्नुपर्छ भने गरिदिन्छु म अहिले।
होइन।
यसमा पनि त्यही प्रुफ गरेको छ कि यो तपाईँले 11 पनि खासै काम लाग्दैन, यो चाहिँ जान्नुपर्छ। डिफ्रेन्सिएबल छ भने कन्टिन्युअस छ, तर कन्टिन्युअस भएर मात्रै के हुन्छ, डिफ्रेन्सिएबल चाहिँ हुँदैन। अब यसको चाहिँ म सानो तरिका भनिदिन्छु है, डिफ्रेन्सिएबल छ कि छैन भने चाहिँ चेक गर्नु। तपाईँले 11 क्लासमा गएर चाहिँ ग्राफ्सहरू ड्र गर्नुपर्छ, अनि तपाईँले एकदम ट्रेन्ड हुनुहुन्छ है ग्राफ बनाउन चाहिँ, कुनै पनि फङ्सनको चाहिँ ग्राफ कसरी बनाउने एकदमै त्यतिखेर चाहिँ पढ्ने विद्यार्थीले चाहिँ ट्रेन भइहाल्नुहुन्छ है। हामीले चाहिँ कन्टिन्युसमा के पढ्यौँ, जतिखेर यदि मलाई पेन उचाल्नु परेन भने म चाहिँ के भन्न सक्छु, त्यो फङ्सन चाहिँ के छ, कन्टिन्युस छ। ठिक छ।
हो।
तर डेरिभेटिभमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि हामीले त पेन त उचाल्नै भएन, पेन चाहिँ उचाल्नु चाहिँ भएन, तर यदि पेन नउचाले पनि मसँग कुनै एउटा सार्प कर्नर आयो भने, के आयो, सार्प कर्नर, जस्तै तपाईँको टाउकोमा हान्दाखेरि चाहिँ टाउकोमा चाहिँ के हुन्छ, होल हुन्छ, त्यस्तो खाले सार्प कर्नर आयो भने हामी के भन्छौँ, त्यो पोइन्टमा चाहिँ त्यो डिफ्रेन्सिएबल छैन। जस्तो भन्नुको अर्थ मैले चाहिँ यस्तो बनाएँ एउटा, ठिक छ
हो।
है, अर्को मैले के गरेँ, यस्तो बनाइदिएँ। यो पोइन्टमा हेर्नुहोस् त, यो ग्राफमा चाहिँ कतै एउटा कुनै पनि सार्प कर्नर छ र?
छैन।
छैन है, छ भने यसलाई हामीले चाहिँ डिफ्रेन्सिएबल भन्न मिल्छ।
छैन।
ठिक छ। तर यो फङ्सनमा हेर्नुहोस् त, यहाँ कस्तो सार्प कर्नर छ,
हो।
छ कि छैन यो पोइन्टमा?
छ।
यदि यहाँ सार्प कर्नर छ भने यो पोइन्टमा चाहिँ के हुन्छ, नट डिफ्रेन्सिएबल हुन्छ। यो पोइन्टमा चाहिँ के भइरहेको छ, त्यो फङ्सन चाहिँ डिफ्रेन्सिएबल छैन। यसरी हामी छुट्याउन सक्छौँ है ग्राफलाई हेरेर। बुझ्नुभयो है?
Yes sir.
Clear छ सबैलाई?
Yes sir.
हो।
Yes sir.
के नोटमा पनि त्यही कुरा लेखाएको छ, यदि डिफ्रेन्सिएबल छ भने पक्कै पनि कन्टिन्युअस हुन्छ, तर कन्टिन्युअस छ भने डिफ्रेन्सिएबल पनि हुनसक्छ, not differentiable पनि हुनसक्छ।
उम्, हो।
ठिक छ। Not continuous but not continuous के लेखाएको छ यहाँ, छोडौँ है यसलाई। पोइन्ट टूमा हेर्नुहोस् त, polynomial equation, trigonometric equation, logarithmic equation, exponential function सबै चाहिँ के हुन्छ, कन्टिन्युअस पनि हुन्छ र डिफ्रेन्सिएबल पनि हुन्छ। ठिक छ, आफ्नो डोमेन्समा। ओके, र डिफ्रेन्सिएसनलाई पनि हामीले चाहिँ के भन्न मिल्छ, यदि एफ अफ एक्स र जिएफएक्स चाहिँ के छ, एक्स इक्वल्स टु एमा यदि डिफ्रेन्सिएबल छ भने fx plus gfx, f of x minus gfx, f of x into gfx सबै चाहिँ के हुन्छ, एक्स इक्वल्स टु एमा चाहिँ डिफ्रेन्सिएबल हुन्छ है। र डिभाइडमा पनि के हुन्छ, डिफ्रेन्सिएबल हुन्छ, बट कन्डिसन is के, gfx would not be के equals to, not equals to 0। ठिक छ,
Yes sir.
यो कुरा त सजिलो कुराहरू छ।
तपाईँले पढेर थाहा पाइहाल्नुहुन्छ। यसको एउटा इलस्ट्रेसन देखाएको छ सिग्नम फङ्सनलाई राखेर। कसलाई राखेर? सिग्नम फङ्सनलाई राखेर। यो इलस्ट्रेट गर्नुभन्दा पहिला म चाहिँ के गर्छु, तपाईँलाई एउटा छुट्टै इक्जाम्पल गराउँछु है। एउटा इक्जाम्पल हेरौँ है हामीले डेरिभेटिभको चाहिँ युजिङ के, using fundamental principle. Fundamental principle मैले भने नि फर्स्ट प्रिन्सिपल भन्छ है। यो जुन हामीले पढ्यौँ नि फर्स्ट प्रिन्सिपल भन्छ, यो चाहिँ लेखिहाल्नुहोस् तपाईँहरू पनि। फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ भन्छ। 11 क्लासमा चाहिँ यसमाथि थुप्रै खाले क्वेसन, एउटा न एउटा क्वेसन चाहिँ आएकै हुन्छ है। Df by dx is equals to limit h tends to 0 f of x plus h minus f of x divide by h है। यो जुन छ नि यो, यसलाई हामी चाहिँ के भन्छौँ? Finding derivative using the first principle भन्नुको अर्थ फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभलाई युज गरेर के गर्ने त? फाइन्ड गर्ने है। ठिक छ। एउटा इक्जाम्पल चाहिँ हेरौँ। यसको इक्जाम्पलमा म तपाईँलाई दिइरहेको छु। ए नम्बरमा मानौ एक्स स्क्वायर छ, के छ? सिधै एउटा मसँग फङ्सन छ एक्स स्क्वायर छ, के छ? एक्स स्क्वायर, ठिक छ। भने मैले के गरेँ, let x square, let f of x is equals to के हुन्छ हामीसँग, मानौ एक्स स्क्वायर छ, and let h be the an increment in x।
Yes, sir.
यो त बुझ्नुभयो, h भनेको के भयो त यहाँ? यो h भनेको h is के भयो त? के भयो?
बढेछ अलिक चेन्ज
x प्लस h लेख्नु, यो चाहिँ सानो जुन इन्क्रिमेन्ट भएको छ नि h, त्यो चाहिँ हामीले केले डिनोट गर्यौँ?
डेढ लाख। हो
डेल एक्सलाई भनेको यहाँले एचले डिनोट गर्यौँ, ठिक छ।
हो
then अब चाहिँ के के चाहियो त हामीसँग? डेफिनेसन के छ? त्योभन्दा पहिला हामीलाई के चाहियो? एक्स प्लस एच चाहियो, चाहिएको हो।
हो
एक्स प्लस एच कति? यदि मेरो एफएक्स चाहिँ एक्स स्क्वायर छ भने एच प्लस एक्स कति हुन्छ? एक्स प्लस एचको स्क्वायर हुन्छ, हुन्छ कि हुँदैन?
हो।
यसको अर्थ के? X square plus 2xh plus h square हुन्छ हो। अर्को हामीसँग के छ? Fx plus h minus fx चाहियो कि चाहिएन? डेल एफको लागि चाहियो।
चाहियो।
कति हुन्छ यो?
हो।
X square plus 2xh plus h square minus x square गर्दाखेरि यो दुईटा काट्यो, यो दुईटाबाट म चाहिँ एच कमन लिइहाल्छु भने के आउँछ? एच कमन झिकेपछि 2x plus H आयो। आयो कि आएन?
आयो।
आयो है। बाई डेफिनेसन हाम्रो चाहिँ के भन्छ? बाई डेफिनेसन we have के? We have, what do we have? के हुन्छ? Df upon dx is equals to के छ हामीसँग? Limit h tends to 0 f of x plus h minus f of x divide by h हो। भ्यालुहरू हालिदिउँ त छिटो छिटो। लिमिट h tends to 0, यसको भ्यालु कति छ? माथिकोलाई हामीले निकालेका छौँ यहाँ
निकालेको
Yes, sir.
two
h
Plus
two into two
2x plus h
plus
plus H.
हो,
h.
हो।
हो
हो।
हो
डिभाइड बाई चाहिँ हामीसँग के छ यहाँ? एच छ, छ कि छैन? एचएचलाई काट्न मिल्छ।
हो।
लिमिट हामीसँग के आयो अब? H tends to 0 2x plus h, एचमा value हालिदियो के हुन्छ अब? एचमा 0 हालेपछि के हुन्छ? 2x plus 0 हुन्छ। हामीसँग के आयो त?
Two x.
हुन्छ।
2x आयो।
Two x.
भन्नु हामीलाई के आयो त? D of derivative of x square with respect to dx, with respect to x हामीसँग के आयो त? 2x आयो, ठिक छ।
हो।
ओके, यो हाम्रो चाहिँ के थियो त? फर्स्ट प्रिन्सिपल युज गरेर चाहिँ निकालेको थियो। एउटा अझै ट्राई गर्नुहुन्छ?
अँ सर।
Yes, sir.
गर्नुहुन्छ?
हो सर।
साँच्ची?
हो।
हो।
एउटा रुटबाट ट्राई गरौँ है। हामीसँग मानव दिएको छ, एउटा फङ्सन दिएको छ एफएक्स भनेको 3x plus 5 divide by root x दिएको छ।
है। यसलाई निकाल्नु पर्यो। अब हामीसँग के के चाहिन्छ त? हामीलाई के के चाहिन्छ यहाँ?
F of x
F of x plus h चाहिन्छ। यदि मैले एचलाई डिफाइन गरेँ, त्यो थ्योरी मैले लेखिनँ है, यो तपाईँ लेखिहाल्नु होला आफै यो, ठिक छ।
हो। हो।
एक्स प्लस एच चाहिन्छ भने मसँग के हुन्छ अब? 3 x plus h plus 5 divide by root under x plus h, यही आउँछ,
हो।
Yes sir.
हो।
यही आउँछ हो, स्योर हो। अनि यसलाई म चाहिँ अब मसँग अर्को चाहिँ के छ? F of x plus h minus f of x चाहिन्छ, चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ।
भने म यहाँ के लेख्छु? 3 x plus h plus 5 divide by root x plus h minus के थियो एफएक्स हाम्रो? 3 x plus 5, 3 x plus 5 divide by root under x हो, यही हो।
Yes, sir.
Yes sir.
अब चाहिँ हामी के गर्छौँ त? डिएफ बाई डिएक्स निकालेपछि लिमिट यसलाई चाहिँ सल्भ गर्दा पनि हुन्छ, म चाहिँ नसल्भ गरेको पनि सिधै जान्छु है। डेल एफ अपन एच हो, लिमिट चाहिँ यहाँ त्यस्तै हुन्छ। डेल एफ भनेको कति हुन्छ यो? 3 x plus h plus 5 divide by root under x plus h minus 3 x plus 5 divide by root x divide by कति? एच।
एच।
ल यति आयो। माथिकोलाई एलसिएम लिइहालौँ। एलसिएम लिएपछि के हुन्छ हामीसँग? के हुन्छ
Root under.
हजुर? लिमिट जस्ताको त्यस्तै एलसिएम लिनुहोस् त के हुन्छ? 3 x plus 3 h plus 5 छ इन्टु रुट एक्स हुन्छ,
हो।
हो।
माइनस यहाँ के हुन्छ फेरि अब? 3 x plus 5 into root
Root x root x plus
root under.
x plus h हुन्छ,
हो।
हो।
डिभाइड बाई हामीसँग यहाँ के आयो? H root x plus h into root x आयो।
हो।
अब हेर्नुहोस् त यहाँ चाहिँ रुट एक्स आइदियो, यहाँ root x plus x plus h छ।
हो, त्यही हो।
यसलाई हामीलाई फेरि के गर्नु पर्यो त? अब रेसनलाइज पनि गर्नु पर्यो होला, हो कि होइन? तपाईँलाई सेकेन्ड स्टेपमा मैले अलिकति कम्प्लेक्स दिइहालेँ कि गर्नुहुन्छ रेसनलाइज?
अँ।
गर्नुहोस् त्यसो भए। यसलाई रेसनलाइज गरेपछि हामीसँग भ्यालु कस्तो आउँछ थाहा छ?
कस्तो?
X plus h minus x आउँछ divide by h root x plus h minus root x plus हुन्छ यहाँ, प्लस यहाँ मैले त्यो ब्रेक गरेँ भने 3 minus 5 upon root x plus h into root x हुन्छ। ओके, यसलाई तपाईँ हामी इक्जाम्पल हेर्दै थियौँ है। यो रेसनलाइजेसनवाला चाहिँ अलिकति तपाईँहरूले गाह्रो भयो सुरुमै, अलिकति सजिलो गरौँ, यो चाहिँ हामी पछि गरौँला है फेरि डेरिभेटिभ।
त्यो बुझिनँ म,
हजुर के भयो?
बुझिनँ क्या सर।
यो बुझ्नु भएन, त्यही भएर मैले यसलाई सिप गरेँ अहिले। अहिले तपाईँहरू स्टार्ट सुरुमै हुनुहुन्थ्यो अनि मैले चाहिँ अलिकति गाह्रो टाइपको हालिदिएँ। ओके, अर्को इक्जाम्पल हेरौँ त हामी। ल, यो क्वेसन चाहिँ बुझ्नुहुन्छ, पक्कै पनि बुझ्नुहुन्छ गरेको। क्वेसन चाहिँ हामीसँग fx is equals to x cube minus 4x। ल, यसलाई चाहिँ सल्भ गरौँ त फर्स्ट प्रिन्सिपलले। हामीसँग यहाँ के के चाहियो? डेल एफ चाहियो भने f of x plus h minus f of x चाहियो हो। के हुन्छ यहाँ? एक्स प्लस एचको whole cube minus 4 x plus h minus x cube minus 4। यसलाई सल्भ गरेर मलाई भन्नुहोस् त के आउँछ। यसलाई सल्भ गरेर के आउँछ भन्नुहोस् छिटो छिटो। ए प्लस बीको होल क्युब कति हुन्छ?
A cube plus 3a square b plus 3ab square plus b cube.
मलाई यसमा चाहिँ युज गरेर भन्नुहोस् न। X cube plus 3
X cube plus 2 3 x square
square h plus 3 x h square plus h cube minus 4x minus, यहाँ माइनसै हुन्छ, minus 4h minus x cube plus 4x हो।
plus 3 x h square h cube हो। 4x minus 4x हो। 4h minus x cube plus 4x हो।
Plus 4x minus 4x काट्यो, minus x cube
हो।
हो।
plus x cube काट्यो हो।
हो।
भने हामीसँग के आयो? 3x square h plus 3x h square plus h cube minus 4h।
Yes. Minus 4h.
सबैबाट हामीले एच कमन झिक्न मिल्छ
हो।
हो।
मिल्छ।
भने हामीसँग के आयो त अब?
3h square
3x square 3x plus
h plus h square minus 4.
यति आयो। अब हामी चाहिँ के गर्छौँ?
हो।
Limit h tends to 0 del f upon h हो। के हुन्छ यसको भ्याल्यु? लिमिट त लिमिट नै हुन्छ। Limit h tends to 0 h 3x square plus 3xh plus h square minus 4 divide by h।
by
यो काट्यो।
हो।
एचको भ्यालु हालिदिनुहोस् त। एचको भ्यालु 0 हालेपछि यो पुरै टर्म 0 हुन्छ, यो नि 0 हुन्छ हो।
हो।
हामीसँग के आयो त? 3x square minus 4।
हो।
ठिक छ।
हो।
अब एउटा त्यस्तै फेरि रुटवाला गर्नुहोस्। अब चाहिँ गर्न मिल्छ होला। यो चाहिँ बुझ्नुभयो?
हो।
Yes.
एउटा Simple खाले रुटवाला गर्नुहोस् अब एउटा।
Yes, sir.
ल, function fx is equals root under 1 plus x, यति मात्रै गरे हुन्छ। के के निकाल्नु पर्यो हामीलाई पहिला? F of x plus h निकाल्नु पर्यो भने के हुन्छ हामीसँग? Root under 1 plus x plus h हुन्छ।
Yes, sir.
F of x plus h minus f of x गर्दाखेरि के आउँछ त? Root under 1 plus x plus h minus root under 1 plus x आउँछ हो।
हो। हो।
अब हामीलाई के चाहिन्छ? डिएफ अपन डिएक्स चाहिन्छ भने के गर्छौँ हामी? Limit h tends to 0 हो, f of x plus h minus f of x by के?
हो।
एच।
हो।
भ्यालु हालौँ। सँगसँगै तपाईँहरू पनि गर्नुहोस् है, म मात्रै यहाँ गएर हुँदैन।
गरिरहे।
Root under 1 plus x plus h minus root under 1 plus x divide by h हो। अब त माथिमा हाम्रो चाहिँ इरेसनल टर्म आयो, त्यसलाई के गर्नु पर्यो? रेसनलाइज गर्नु पर्यो हो। यो सजिलो खाले रेसनलाइज छ।
हो।
1 plus x plus h minus root under 1 plus x छ बाई एच इन्टु गर्दाखेरि यहाँ केले इन्टु गरिन्छ त? 1 plus x plus h प्लसले गरिन्छ यहाँ, किन माथि माइनस छ हो। अनि यसलाई पनि म के गर्छु? Root under 1 plus x plus h plus root under 1 plus एक्सलाई multiply गर्छु हो।
plus लिन्छु।
हामीसँग के आउँछ? Limit h tends to 0, माथि यो गऱ्यो भने 1 plus x plus h आयो, माइनस आउँछ 1 प्लस एच आउँछ,
आउँछ।
Divide by h into 1 plus x plus h को root plus root under 1 plus h x हो। अब मैले यसमा यदि मैले सिधै एच इक्वल्स टु 0 हालेँ भने त सिधै 0 बाई 0 आउँछ कि आउँदैन?
हो।
Yes sir.
के हुन्छ हेर्नु त अब, limit h tends to 0, यहाँ त 1 plus x plus h छ, 1 plus x plus h minus 1 minus x आउँछ, माइनसले मल्टिप्लाई गरेपछि
हो।
आउँछ h root under 1 plus x plus h plus root under 1 plus x आयो। माइनस एक्स प्लस एक्स काट्न मिल्छ, माइनस 1 प्लस 1 काट्न मिल्छ। Limit h tends to 0 h upon h root under 1 plus x plus h plus root under 1 plus x। अब त्यो एच एच पनि काट्न मिल्यो नि त।
हो।
अब 0 हालिदिउँ, केही फरक पर्छ? अब एचको भ्यालुमा 0 हालेपछि यहाँ के हुन्छ, 1 plus x plus 0 plus 1 plus x भने हामीसँग के आयो, 1 by 2 root under 1 plus x आयो
हो।
है।
हो।
यो हाम्रो चाहिँ के हुन्छ, एन्सर हुन्छ। अब यो जुन अहिले यत्रो लामो गरिरहेको छु नि यहाँ है, डिफ्रेन्सिएसनको रुल्स पढिसकेपछि तपाईँले 3 स्टेपमा निकाल्नुहुन्छ यस्तो एन्सरहरू, 3 स्टेप्स ओन्ली। जस्तो कि मैले तपाईँलाई चाहिँ एक्जाम्पल दिएँ एउटा fx is equals to x to the एक्सको power 5, त्यो प्रोसेस गर्न जानु हो भने चाहिँ लास्टमा आएर चाहिँ सिधै के आउँछ हामीसँग 5x to the power 4 आउँछ, सिधै भन्न मिल्छ है। यसो चाहिँ के रुल्सहरू छ, रुल्सहरू अब हामी चाहिँ पढ्छौँ। यो चाहिँ बुझ्नुभयो फर्स्ट प्रिन्सिपलले चाहिँ कसरी सल्भ गर्ने रेसनलाइजेसन बेला।
हो।
सेम यस्तै यसलाई पनि त्यस्तै गर्न मिल्छ, अलिकति के हुन्छ सिम्प्लिफिकेसन लामो हुन्छ है। बुझ्नुभयो? एउटा अझै गर्नुहुन्छ तपाईँहरूले आफै?
हो सर।
अँ।
एउटा आफै गर्नु।
अँ सर, हल्का सजिलो दिनु।
हल्का सजिलो दिनु? ओके, हल्का सजिलो दिन्छु म, don't worry. ल एकदमै सजिलो दिइरहेको छु मैले, सल्भ गरिदिनुहोस् है। Fx is equals to एक्सको power 7, 7मा तपाईँहरूलाई गाह्रो हुन्छ, एकछिन पर्खनुहोस्, 7 चाहिँ नलिउँ। तपाईँलाई बाइनोमियल एक्सपेन्सन आउँछ?
आउँदैन।
बाइनोमियल एक्सपेन्सन आउँछ?
होइन।
आउँदैन। त्यसो भए fx is equals to 2x square plus 3x plus 1 गरौँ एउटा क्वेसन। अर्को क्वेसन भनेको fx is equals to root under 1 plus x square. छिटो छिटो गर्नुहोस् र मलाई एन्सर भन्नुहोस्। म यहाँ एन्सर त्यस्तै लेखिदिइरहेको छु है। एन्सर भनेको हाम्रो हुन्छ, यसको लागि चाहिँ भयो 1 को लागि हेर्नुहुन्छ भने 2 2 जा 4x plus 3 है, यति आयो। यसको भनेको 1 upon 2 root under 1 plus x square हुन्छ, into 1 plus x square गर्नुभयो भने इन्टु 2x भनेको माथि चाहिँ के आउँछ, 2x आउँछ। के आउँछ माथि? माथि चाहिँ 2x आउँछ। 2 2 काट्यो भने हामीसँग आउँछ x upon root under 1 plus x square, यति आउँछ है यसको। 5 मिनट टाइम छ है तपाईँहरूसँग। मलाई फर्स्टको एन्सर भन्नुहोस्, तपाईँ सेकेन्डको एन्सर तपाईँहरूको लागि होमवर्क हुन्छ। एन्सर निकालेर भन्नुहोस् है, यहाँ देखेर होइन।
Sir, 2x plus 3 आयो मेरो।
2x plus 3 आयो,
one. अँ।
मिलेन त्यसो भए अहिले। ल आयो, मैले एन्सर यहाँ लेखेको छु है, एन्सर मैले यहाँ लेखेको छु, म्याच गर्न सक्नुहुन्छ।
4x plus 3. 4x plus 3 आयो।
आयो
हो, आयो।
के यहाँ हेर्नुहोस् है, म चाहिँ सल्भ गर्छु यसलाई।
टु।
हामीसँग एफएक्स दिएको छ, के छ? 2x square plus 3x हो, त्यसपछि अझै के छ?
हो, Plus 1.
Plus one.
Plus 1 छ हो। अनि हामीसँग के हुन्छ? F of x plus h निकाल्न गयो भने हामीसँग के आउँछ? 2x plus एचको whole square plus 3x plus h plus 1
Plus h plus
Plus one.
आउँछ।
1.
त थिएँ।
हो।
2x square plus 2xh plus h square plus 3x plus
2 x x.
X plus.
h plus 1 हो।
अँ।
2x square plus 4xh आयो
हो।
प्लस 2h square हो
ए, मैले टू लेखिदिएको थिएँ, सरी सर, त्यसैले मैले।
अब गर्नु न।
plus 3x plus 3h plus 1, ठिक छ, यही आउँछ।
Yes sir.
हो।
यस।
अब f of x plus h minus f of x निकाल्नु पर्यो हामीलाई, हो कि होइन? अनि 2x square plus 4xh plus 2h square plus 3x plus 3h plus 1 minus fx चाहिँ के थियो हाम्रो?
हो। Two x square.
2x square minus 3x minus 1 हुन्छ।
हो।
हो।
यो प्लसमा थियो, मैले माइनसलाई एकैचोटि मल्टिप्लाई गरिदिएँ, हुन्छ। यो काट्यो,
काट्यो।
यो काट्यो, यो नि काट्यो है।
हो।
हामीसँग के आयो त यहाँ? अब यसबाट म एच कमन लिइहाल्छु, के आउँछ?
4 plus 2h plus 3।
4x plus 2h plus 3 हो।
अँ।
हो।
यति छ भने अब हामीलाई के निकाल्नु पर्यो त? Limit h tends to 0 del f upon के एच, अनि limit h tends to 0 del एफको ठाउँमा के छ हामीसँग? h 4x plus 2h, म त्यस्तै देखिरहेको छु, आइसक्यो answer. Divide by h, h h काटिदेऊ, एचको ठाउँमा 0 हालेपछि के हुन्छ? 4x plus 2 into 0 plus 3 भन्नुको अर्थ 4x plus 3 मिल्यो।
यस सर।
यो तपाईँको लागि होमवर्क हुन्छ, मलाई भोलि चाहिन्छ यो।
क्वेसन सार्न दिनु एकछिन सर, एकछिन क्वेसन सार्न दिनु।
अनि एन्सर पनि यहाँ छ, एन्सर म्याच गर्नुहोस्। म चाहिँ भोलि सोध्छु को कसको एन्सर म्याच गर्यो गरेन, गर्यो भने भोलि आइतबार होइन, भोलि होइन है, फेरि आज बेलुका
हो।
हुन्छ।
साँझ।
5 to 7 आज क्लास छ, फेरि त्यो टाइममा है म सोध्छु।
हो।
हुन्छ।
भोलि I think बिदा हुन्छ तपाईँहरू। सार्नुभयो क्वेसन?
Yes sir.
यस।
भोलि के को?
यस सर।
हजुर,
भोलि के को बिदा?
खै I don't know, मलाई लाग्यो।
भोलि सन्डे हो, सायद मन्डे हुन सक्छ।
बिदा छ सरले भन्नुभएको थियो, तर बेसी रिजन।
ओके ल, अब हामीसँग के रुल्सहरू छ डिफ्रेन्सिएसनको, के रुल्सहरू छ, ठिक छ। अहिलेलाई चाहिँ म लेखेर पढाउँछु, पछि स्लाइडमा पनि छ है, त्यतिखेर चाहिँ हामी हेर्न मिल्छ। फर्स्ट नम्बर है, रुल्स भनौँ अथवा टेक्निक्स भनौँ यसलाई, टेक्निक्स अफ डिफ्रेन्सिएसन। यो चाहिँ एकदम ध्यानले पढ्नु होला है। फर्स्ट नम्बर, यसलाई भन्छौँ हामी कन्स्ट्यान्ट फङ्सन रुल। के भन्छौँ यसलाई? कन्स्ट्यान्ट फङ्सन रुल। भन्नुको अर्थ कुनै पनि कन्स्ट्यान्टलाई यदि मैले डेरिभेटिभ गर्नु पर्यो भने मसँग के आउँछ? जिरो आउँछ। भने डिके बाई डिएक्स गर्नु पर्यो भने जेसुकैले भने हामीसँग जिरो आउँछ। के चाहिँ के छ हाम्रो? के is a constant, ठिक छ। यो लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोस्। मेरो स्लाइडमा चाहिँ छ, रिसोर्समा मैले राखेको छु, त्यही पनि म यहाँ लेखेर पढाइरहेको छु। भन्नुको अर्थ चाहिँ अलि इम्पोर्टेन्ट छ, त्यही भएर म यहाँ लेखिरहेको छु, बुझ्नुभयो? नत्र म सर र स्लाइडबाट पढेर पनि सकाउन सक्थेँ यसलाई, सक्न 5 मिनट पनि लाग्दैन।
Yes sir.
अब इक्जाम्पल चाहिँ हेर्दाखेरि मानौँ मलाई चाहिँ दिइदियो एफएक्स is equals to, मलाई एफएक्स is equals to मानौँ मसँग दिइदियो कति 3 है, के दिइदियो एफएक्स is equals to 3 दिइदियो भने ठिक छ। मलाई भन्छ के गर, डी यसको डिफ्रेन्सिएसन निकाल भने म के गर्छु, एफ ड्यास अफ एक्स भने सिधै म के लेख्छु यहाँ 3 को डिफ्रेन्सिएसन कति, 3 कन्सट्यान्ट छ, हामीलाई के थाहा छ कन्सट्यान्टलाई डेरिभेटिभ गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ, 0 आउँछ भने म सिधै के लेखिदिन्छु यहाँ
हो।
हो।
जिरो।
0। बुझ्नुभयो
Yes sir.
हो।
है। 2 नम्बरलाई भन्छ हामी कोफिसिएन्ट रुल भन्छौँ। के भन्छौँ? कोफिसिएन्ट रुल भन्छौँ। यसमा चाहिँ के हुन्छ, यदि मसँग कुनै एउटा फङ्सन छ, म अब यु र भीलाई युज गर्छु है, यु र भीलाई युज गर्छु एज फङ्सन। ओके, तपाईँहरूले चाहिँ 11 क्लासमा गएर पनि यही यु र भीको टर्म्समा पढ्नुहुन्छ, त्यही भएर म त्यही युज गर्छु अहिले। यदि मसँग डी अपन डिएक्स छ, एउटा फङ्सनमा चाहिँ के यु छ, यु चाहिँ के छ हामीसँग एउटा फङ्सन छ, के भनेको के छ हामीसँग एउटा कन्सट्यान्ट छ, के भनेको के छ
कन्स्ट्यान्ट।
कन्सट्यान्ट छ। यदि यस्तो छ भने म चाहिँ के गर्न सक्छु, केलाई चाहिँ बाहिरपट्टि ल्याउन सक्छु है, के डी अपन डिएक्स यसरी लेख्न सक्छु म, ठिक छ। Okay,
Yes sir.
Yes sir.
3 number, यसलाई भन्छ हामी पावर रुल। एकदम युजफुल रुल छ यो, धेरै युज हुन्छ पावर रुल। पावर रुलमा चाहिँ के भन्छ, यदि मसँग x to the power n छ अपन डिएक्स छ, यहाँ हेर्नुहोस् है, यहाँ जे छ नि यो तल ध्यान दिनुहोस् मैले भनेको कुरा अहिले, एक्स छ, यो तल मेरो जे भ्यालु छ नि यहाँ एक्स लेखाएको छ भने यहाँ पनि एक्समै यसको पावर हुनु पर्यो। यदि मैले यहाँ लेखेँ डिवाई अपन, यहाँ चाहिँ म डिवाई दिन्छु, यहाँ चाहिँ एक्स दिन्छु, एन दिन्छु भने यसलाई यसमा युज गर्न मिल्यो। बट यदि मैले भनिदिएँ डिवाई प्लस 1 छ र यहाँ चाहिँ के छ डिवाई मात्रै छ भने यसलाई युज गर्न मिल्दैन, त्यसरी डाइरेक्टली चाहिँ मिल्दैन। यसको पावर मैले स्क्वायर गरिदिएँ भने सिधै हामीले त्यसरी युज गर्न मिल्दैन है। यहाँ जे छ त्यसको पावरमा भनेको यहाँ यो ठाउँमा मलाई के हुनु पर्यो, वाइ नै हुनु पर्यो मात्रै, अनि मात्रै म यो पावर युज गर्न सक्छु, त्यो ध्यान दिनुपर्छ। Okay
Yes sir.
हो।
है, त्यसो भए चाहिँ लेखौँ के हुन्छ भने डिएक्सको power n is equals to, यदि मसँग डिएक्स छ भने हामी यसलाई के लेख्न मिल्छ थाहा छ, यो एन चाहिँ बाहिर आउँछ, एन इन्टु एक्सको पावर एन माइनस 1 यो लेख्न मिल्छ, जहाँ हामीसँग एन चाहिँ के छ, एन बिलोङ्स टु कुनै पनि रियल नम्बर छ भने 0 1 2 3 4 जे पनि होस् है। यसको इक्जाम्पल तपाईँहरूले चाहिँ सुरुमा गर्नुभयो एक्स टु the power 5 को लागि गर्नुभएको थियो, के ओके ओके एकछिन है, हामीले के गरेका थियौँ एउटा कहाँ थियो, यो थियो नि एक्स स्क्वायरको लागि,
अँ।
त्यत्रो निकाल्यौँ। अब यसलाई युज गरौँ त सिधै के आउँछ हेरौँ त। हामीसँग यदि एफएक्स दिएको छ मलाई एक्स स्क्वायर, मलाई निकाल्नु पर्यो डिएफ अपन डिएक्स, म के गर्छु सिधा डिएक्स स्क्वायर अपन के डिएक्स गर्छु। यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ भने म सिधै के लेख्न सक्छु, टु एक्सको power 2 minus 1 that is 2x। सक्यो।
सर।
हजुर
एकचोटि अझै भनिदिनु।
एकचोटि अझै भनिदिने के,
हो।
यहाँ हेर्नुहोस् त हाम्रो रुलले चाहिँ के भन्छ, यदि मसँग एक्सको पावरमा केही छ र मलाई एक्सकै रिस्पेक्टमा डिफ्रेन्सिएसन गर्नु छ भने म त्यसलाई के लेख्न सक्छु, यो एनलाई पावरलाई चाहिँ बाहिर मल्टिप्लाईमा र एक्सको म के गर्छु एकले पावर घटाइदिन्छु। ओके होइन, मलाई एक्स स्क्वायर दिएको छ, यहाँ पनि एक्स छ र एक्सकै रिस्पेक्टमा मलाई के गर्नुपर्ने छ त डिफ्रेन्सिएसन गर्नुपर्ने छ भने म के गर्छु, यो पावरलाई मल्टिप्लाईमा ल्याउँछु, यहाँ 2 लेख्छु
हो।
है। र अब चाहिँ म के गर्छु एक्सको पावरमा 1 घटाइदिन्छु, भन्नुको अर्थ एक्समा म चाहिँ यसको पावरमा के गर्छु -1 गर्छु। कति आयो अब 2 एक्सको पावर 1 आयो, एक्सको पावर 1 भनेको त एक्स नै हो, यति लेख्दा हुन्छ, बुझ्नुभयो।
2 minus 1। 2। हो। एक सय हुन्छ। हो।
हो।
अर्को इक्जाम्पल है, एफएक्स इक्वल्स टु मसँग मानौँ दिएको छ सिधै almost x to the power 7 दिएको छ मानौँ, भर्खर थियो नि मैले दिएको तिमीलाई भने कि गाह्रो हुन्छ।
हो।
हो। हो।
यसको निकालौँ त अब के हुन्छ, डिएफ अपन डिएक्स गर्दाखेरि हामीसँग के आउँछ,
सेभेन सेभेन।
एक्सको पावर 5 हुन्छ।
सेभेन एक्स, सेभेन एक्सको पावर 6।
के आउँछ?
7 एक्सको पावर 5, 6, 6।
6।
एक्सको पावर 7 माइनस 1 गरेपछि 7 x to the power 6 सक्यो।
7
हो।
सजिलो छ है,
हो।
Yes sir.
लास्टै सजिलो छ।
Yes sir.
Yes sir.
के
अघिवाला गर्नु त।
कुन वाला?
कुन वाला?
2x square plus 3x plus.
एउटा रुल पढ्न दियो, त्यसपछि फोर्थ रुल, त्यसपछि हामी त्यो पनि गर्छौँ, त्यही गर्छौँ है अहिले, ठिक छ?
ठिक।
ल, फोर्थ रुलले चाहिँ के भन्छ हामीसँग? सम रुल छ। यो के छ? Sum rule. Sum रुलले के भन्छ? यो पनि डिस्ट्रिब्युटिभ रुल हुन्छ कि डी अपन डिएक्स छ भने के छ? डी अपन डिएक्स छ र मसँग यो दुईटा फङ्सन छ यु भी। यदि मैले प्लस गर्छु अथवा माइनस गर्छु भने यो जुन डिफ्रेन्सिएसन छ नि दुइटैमा के हुन्छ? डिस्ट्रिब्युट हुन्छ। म यसलाई के लेख्न सक्छु? Du upon dx plus minus dv upon dx। यसरी म डिस्ट्रिब्युट गर्न सक्छु डिफ्रेन्सिएसनलाई, ठिक छ? ओके, बुझ्नुभयो?
हो सर। हो।
हो, त्यो पहिला
Yes sir.
यस सर।
क्वेसन गरौँ यसको इक्जाम्पलको रूपमा। फङ्सन के थियो हामीसँग? 2x square plus 3x plus 1 थियो हो।
हो।
मलाई के चाहियो? डिएफ अफ एक्स चाहियो विथ रिस्पेक्ट टु के? एक्स चाहियो भने म के गर्छु? D 2x square plus 3x plus 1 differentiation के? डिएक्स हो। सम रुलको अनुसार म डिस्ट्रिब्युट गर्न सक्छु सबैलाई।
हो।
अनि यहाँ चाहिँ के हुन्छ?
हो।
2x square upon dx plus d 3x upon dx plus d 1 upon dx लेख्न मिल्छ?
मिल्छ।
यसमा पावर रुल युज गर्नुहोस् त के आउँछ? 2 इन्टु 2। पहिलादेखि हामीसँग सबभन्दा पहिला कोफिसिएन्ट रुल युज गर्नुहोस्। यसमा कोफिसिएन्ट रुल युज गर्नुमा 2 बाहिर आउँछ?
आउँछ।
हो।
आउँछ भने 2। यहाँ के बच्यो? म स्टेप बाई स्टेप गर्दैछु, तपाईँहरू पछि डाइरेक्टै गर्नुहुन्छ। प्लस यसमा पनि कोफिसिएन्ट रुल आएपछि कोफिसिएन्ट बाहिर आउँछ 3, 3 dx upon dx plus यसमा मैले के गर्छु?
अँ,
कन्सट्यान्ट रुल अप्लाई गरिदिएँ। कन्सट्यान्ट रुल अप्लाई गरेपछि यसको भ्यालु कति?
जिरो।
0। ठिक छ,
हो।
हो।
आउँछ यति। अब चाहिँ के गर्नुहोस्, यसको पावर त केही छैन, 1 छ नि त यहाँ छ, यसमा पावर रुल युज गर्नुहोस्।
हो सर। छ।
2 अब फेरि बाहिर आउँछ, 2 इन्टु एक्सको पावर कति? 2 माइनस 1 भन्यो कि हो, प्लस 3 इन्टु 1 बाहिर आउँछ,
वान। हो। हो।
एक्सको पावर 1 minus 1 भयो हो।
एक्सको power 1 minus 1 zero.
यो त प्लस 0 छ, त्यसलाई हटाइदिँदा हुन्छ। मल्टिप्लाई गर्नुहोस् त, 2 इन्टु 2 भनेको 4, एक्सको पावर 2 माइनस 1 भनेको एक्स प्लस यो भनेको 0 हुन्छ कि 1 हुन्छ?
हो।
1 हुन्छ हो।
जिरो।
वान हुन्छ।
वान हुन्छ।
3 इन्टु 1 गरेपछि 3 नै आयो, सल्भ भयो।
Yes sir.
राम्रो रुल छ सर यो।
फेरि
राम्रो रुल छ, सजिलो छ है।
ए,
यो धेरै सजिलो छ।
सर, अघि त।
एउटा अझै म राम्रो रुल तपाईँहरूलाई पढाउँछु जसलाई चेन रुल भन्छ।
यो एक पानामा बन्यो।
त्यो चेन रुल सिकिसकेपछि त तपाईँहरूले यो डेरिभेटिभ फोड दिनुहुन्छ पुरै।
हामी फोड्न तयार छौँ, सिकाइदिनु।
के ढुङ्गा लिएर बसौँ है। ल,
ठिक छ।
4 नम्बर रुल पढ्नुभयो है, सम रुल। 5मा चाहिँ भन्छ प्रोडक्ट रुल। यो अलिकति याद गर्ने खाले छ है, यसलाई याद गर्नु होला, पक्कै पनि याद गर्नु होला है। प्रोडक्ट रुलमा मसँग यु र भी भन्ने फङ्सन छ, जुन मैले सुरुमै भनेको छु। यु भी हाम्रो चाहिँ के हुन्छ? फङ्सन हुन्छ। के हाम्रो चाहिँ के हुन्छ? कन्सट्यान्ट हुन्छ। ठिक छ। यसले के भन्छ भन्दाखेरि यदि मसँग डिएफ डिएक्स छ, you into भी छ, मल्टिप्लाईमा छ भने यसको फर्मुला हुन्छ, पहिला भीलाई के गर्ने?
हो।
डिफ्रेन्सिएट गर्ने, भीलाई चाहिँ राखेर युलाई डिफ्रेन्सिएट गर्ने डिएक्स, ठिक छ। अनि प्लस त्यसपछि भीलाई सुरुमा राख्यो,
हो।
सुरुमा हामीले के गर्यौँ? भीलाई कन्सट्यान्ट राख्यौँ र यो बनायौँ, ठिक छ।
जिरो।
युलाई डिफ्रेन्सिएट गर्यौँ। अब हामी चाहिँ के गर्छौँ? अब हामी युलाई कन्सट्यान्ट राख्छौँ र भीलाई डिफ्रेन्सिएट गर्छौँ, ठिक छ।
जिरो। जिरो।
सजिलो छ है।
हो।
यसरी हाम्रो यो चाहिँ के भन्यो? हाम्रो प्रोडक्ट रुल बन्यो। के बन्यो? प्रोडक्ट रुल बन्यो। You into भी छ है यहाँ, ठिक छ।
इक्जाम्पल पनि हेर्नुहुन्छ यसको,
Yes sir.
एउटा दिनु न।
एउटा इक्जाम्पल दिने।
Yes sir.
Okay, example म दिन्छु अहिले।
हो।
एउटा इक्जाम्पल लिएर सल्भ गरौँ है। हामीसँग मानौ एउटा फङ्सन छ f of x is equals to x plus 2 छ, अर्को भनेको हामीसँग x minus 3 छ। अब तपाईँहरूले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भने सिधै म यसलाई मल्टिप्लाई गर्छु, एउटा क्वाड्रेटिक इक्वेसन आउँछ, त्यसलाई म चाहिँ यो पहिला जस्तै यस्तो चाहिँ म के गर्छु, सल्भ गरिदिन सक्छु होइन। तर के प्रोडक्टिभ युज गर्दाखेरि के हुन्छ त, यसलाई मैले भने यु, यसलाई मैले भने भी, ठिक छ। अनि d of dx x plus 2 x minus 3 छ हामीसँग गर्दाखेरि भीलाई कन्सट्यान्ट राख्ने भने x minus 3 म जस्ताको त्यस्तै राख्छु
हो।
र म चाहिँ के गर्छु, युलाई म डेरिभेटिभ गर्छु भने d of x plus 2लाई डेरिभेटिभ गर्छु अपन dx plus, अब यसमा म चाहिँ के गर्छु, युलाई कन्सट्यान्ट राख्छु भने x plus 2लाई म के गर्छु, जस्ताको त्यस्तै राख्छु, d of x minus 3 upon dx।
X minus two.
सबैले बुझ्नुभयो कुरा लेखेको?
Yes sir.
सबैलाई क्लियर छ यो?
Yes sir, clear छ।
अब डिफ्रेन्सिएट गर्नुहोस् त, यो त x minus 3 x minus 3 नै बाँकी रह्यो हो। यसको पावर कति, यसलाई म सिधै सम रुलले छुट्याउँछु भने यो डिफ्रेन्सेस यसलाई पनि जान्छ, यसलाई पनि जान्छ।
हो।
2लाई गयो भने सिधै यसलाई 0 लेख्न मिल्छ सिधै। 2 चाहिँ कन्सट्यान्ट छ, कन्सट्यान्टलाई डिफ्रेन्सिएट गरेपछि सिधै 0 लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
अब dx upon dx आयो, dx upon dx को भ्यालु कति,
वान।
1 हो, प्लस यहाँ हामीसँग के छ, x plus 2 छ, यहाँ पनि त्यही हुन्छ, 1 हुन्छ।
हो।
डी मैले 3लाई दिएँ भने 0 गरिदियो, त्यसलाई कन्सट्यान्ट रुलले गरिदियो।
हो।
हामीसँग फेरि यहाँ पनि के बच्यो, dx upon dx बच्यो हो।
वानै आउँछ।
यसको भ्यालु पनि कति आउँछ हामीसँग, 1 नै आउँछ।
One.
अनि हजुर।
X minus 3 plus x plus 2 कति, 2x minus 1 आउँछ
2x minus 1.
X minus
हो।
हो।
अब हेरौँ त म्याच भयो कि भएन। मसँग फङ्सन थियो, के थियो, x plus 2 x minus 3 थियो हो, यही थियो
हो।
है। मल्टिप्लाई गरौँ त के हुन्छ, x square plus 2x minus 3x minus 6 हो कि होइन?
हो।
x square minus x आयो माइनस 6, यसलाई डिफ्रेन्सिएट गरौँ के हुन्छ, df by dx
2x। त यो 2x।
2x, यसको गऱ्यो भने 2x, यसको गऱ्यो भने कति, माइनस 1, यसको 0 हुन्छ।
हो। वान।
Minus 1.
हो।
आयो कि आएन त्यही?
2x। हो।
ठिक छ, बुझ्नुभयो?
बुझ्यो।
Yes sir.
Sir.
हामीसँग दुइटै मेथड हुन्छ यस्तो गर्नु खालि। तर कहिले काहीँ यदि मसँग ट्रिग्नोमेट्रिक फङ्सन आइदियो होइन, दुईवटा ट्रिग्नोमेट्रिक फङ्सन, यो त अल्जेब्रिक थियो त्यही भएर तपाईँले सिधै मल्टिप्लाई गर्न जान्नुभयो, क्वाड्रेटिक इक्वेसनमा चाहिँ सल्भ गरिदिनु भयो। तर कहिले काहीँ के हुन्छ, इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन दिइहाल्छ, ट्रिग्नोमेट्रिक फङ्सनहरू दिइहाल्छ है, मोडुलस फङ्सनहरू दिइहाल्छ। त्यो केसमा चाहिँ के हुन्छ, सिधै मल्टिप्लाई गरेर चाहिँ गर्न गाह्रो हुन्छ है। ठिक छ, त्यही भएर चाहिँ त्यो टाइममा चाहिँ प्रोडक्ट रुल यसरी युज गर्नुहोस् भनेर मैले भने।
Yes sir.
ओके,
हो।
Yes.
अब हामीसँग के छ, कति नम्बर पोइन्ट छ अब हाम्रो, सिक्स्थ हो। सिक्स्थमा हामी पढ्छौँ क्वेसेन्ट रुल। क्वेसेन्ट रुल हुन्छ, के हुन्छ, क्वेसेन्ट रुल हुन्छ। क्वेसेन्ट रुलले के भन्छ, यदि मेरो दुईटा फङ्सन डिभाइडमा छ, जस्तो कि you divide by भी छ भने यो केसमा हामी चाहिँ के गर्छौँ, यो चाहिँ याद राख्नुपर्छ है तपाईँहरूलाई। पहिला म भीलाई कन्सट्यान्ट राखेर युलाई डिफ्रेन्सिएट गर्छु पहिला जस्तै, ठिक छ। माइनस गर्छु अब यसमा युलाई कन्सट्यान्ट राखेर भीलाई म के गर्छु अब डिफ्रेन्सिएट गर्छु, र डिभाइडमा चाहिँ के गर्छु, हाम्रो जे तल छ त्यसको स्क्वायरले। ओके,
हो।
सजिलो छ है,
सजिलो।
ठिक छ। यसको पनि Example दिनुपर्छ,
Yes. Yes sir.
Exercise गर्दाखेरि हुँदैन?
भइहाल्छ तर।
ओके, ल एउटा इक्जाम्पल लिउँ, तिमीहरू पनि सेटिस्फाई भएर बसौँ है। मसँग मानौ y is equals to दिएको छ x upon x plus 2। Okay,
Yes sir.
मलाई निकाल्नु पर्यो के, dy by dx, ठिक छ। म के गर्छु, क्वेसन रुल, यसलाई मैले के भनिदिएँ यु भनिदिएँ, यसलाई मैले के भनिदिएँ भी भनिदिएँ, ठिक छ। युज गरौँ त रुल के हुन्छ, भी भनेको x plus 2 dx upon dx minus एक्स मैले बाहिर राखेँ, एक्स यहाँ युको लागि आयो है।
Dx plus 2 divided by d.
है डिभी गऱ्यो भने d of x plus 2 upon dx हो, डिभाइड बाई के एक्स प्लस 2 को whole square
Yes, sir. हो।
square.
Whole square.
is equals to x plus 2 dx by dx भनेको 1
हो।
माइनस एक्स इन्टु यसले यो डीलाई मैले डेरिभेटिभलाई 2लाई दिएँ भने के हुन्छ, 0 पारिदिन्छ त्यसलाई।
X
हो, वान पनि आउँछ, त्यो पनि वानै आउँछ।
अनि डी यहाँ पनि के हुन्छ, डिएक्स अपन डिएक्स भनेको 1 आयो इन्टु 1
हो।
हो।
अपन एक्स प्लस 2 को के whole square
square.
Whole square.
is equals to, solve गरौँ त कति आउँछ, x plus 2 minus x upon x plus 2 को के whole square.
Minus one.
So 2 upon x plus 2 को होल स्क्वायर हाम्रो के भयो, आन्सर भयो।
Answer.
ठिक छ।
Yes, sir.
Yes, sir.
तपाईहरुलाई इच्छा छ भने यसलाई चाहिँ ओपन गरिदिनुहोस् ए प्लस बी को होल स्क्वायर लगाएर।
Sir.
ठिक छ,
Sir.
यति क्लियर छ क्वेसन रुलसम्म।
Yes, sir.
Yes,
Yes,
Yes, sir.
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 एउटा हामीले मास्टर रुल पढ्यौँ, पावर रुल पढ्यौँ, यो
Yes, sir.
हो।
सम रुल पछि कहाँ थियो यार power rule, product rule, quotient rule, power rule खोइ ए थर्ड नम्बर थियो है।
थर्ड नम्बर थियो पावर।
माथि।
पावर रुल पढ्यौँ, यसलाई म स्टार लाउँछु। ठिक छ, यो आउनै पर्यो तपाईँहरूलाई। प्रोडक्ट रुल क्वेसन रुलहरू पनि आउनै पर्यो, यो होइन कि त्यसलाई छोडिदिने। अब चाहिँ हामीसँग के छ, 7 नम्बरमा चाहिँ हामीसँग यसलाई भन्छ हामी क्वेसन रुल भन्छौँ, के सरी चेन रुल भन्छौँ। के भन्छौँ,
Chain rule.
Chain rule भन्छौँ। यसलाई म चाहिँ के गर्छु, डबल स्टार लाउँछु है, ट्रिपल लाउँदा पनि हुन्छ है।
Double.
एकदमै इम्पोर्टेन्ट छ यो, धेरै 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 इम्पोर्टेन्ट भन्छ नि, त्यस्तो छ है। यदि हेरौँ त मलाई यदि डिवाई अपन डिएक्स निकाल्नु पर्ने छ सपोज है, भन्ने म यसलाई के गर्न सक्छु, डिवाईलाई म के अर्कै भेरिएबलको रिस्पेक्टमा, मानौँ मैले के गरिदिएँ, डियुको रिस्पेक्टमा म यसलाई के गरिदिएँ, डिफ्रेन्सिएट गरिदिएँ। ठिक छ, र यो जुन you function आएको छ नि, यो फङ्सनलाई म फेरि के गर्छु, मल्टिप्लाई गरेर यो फङ्सनलाई फेरि म के गर्न सक्छु त, डिएक्समा चाहिँ डेरिभेट गर्न सक्छु।
हो।
फेरि बुझौँ है यसलाई। मैले के भने मलाई निकाल्नु पर्ने छ डिवाई बाई डिएक्स। ठिक छ,
हो।
Yes, sir.
मसँग एउटा फङ्सन छ वाई, अर्को चाहिँ मसँग एक्स भेरिएबल छ है, वाईको टर्म्समा वाई फङ्सन जुन छ त्यो एक्सको टर्म्समा छ। मानौँ मसँग एउटा अझै फङ्सन छ यु, के छ यु, अनि म यो फङ्सनलाई डिवाई बाई डिएक्सलाई के गर्न सक्छु भने यो वाईलाई पहिला म युको रिस्पेक्टमा डिफ्रेन्सिएट गर्न सक्छु। ठिक छ, र फेरि चाहिँ म के गर्न सक्छु, यो जुन यु छ नि, यो युलाई म फेरि के गर्न सक्छु, यो एक्सको रूपमा म चाहिँ डिफ्रेन्सिएट गर्न सक्छु एक्सको रिस्पेक्टमा। हाम्रो चाहिँ यो जुन यति गरेपछि लास्ट सल्युसन आउँछ नि, त्यो भनेको हाम्रो डिवाई बाई डिएक्सकै हुन्छ। ठिक छ,
Yes, sir.
Sir.
एउटा यसको इक्जाम्पल हेर्नु पर्यो अब है। इक्जाम्पलको रूपमा मसँग के छ भने, ल तपाईँलाई पहिला एउटा सिम्पल इक्जाम्पल दिन्छु म। सिम्पल इक्जाम्पल के छ, मसँग एफएक्स is equals to मानौँ एक्स स्क्वायर प्लस 1 छ। के छ, एक्स स्क्वायर प्लस 1। के छ, एक्स स्क्वायर प्लस 1। मलाई निकाल्न भनेको छ डिएफ अपन डिएक्स। अब त्यसमा भन्नुहुन्छ तपाईँहरूले, म त सर पावर रुल आएर चाहिँ सिधै फालिदिन्छु यसलाई, होइन?
हो।
भ्यालु कति आउँछ,
हो सर। One.
X.
The two x, two x, two x, sir.
टाउको फोडिदिन्छु,
Two x,
2x.
1 भन्नेले टाउको फोडिदिन्छु मैले।
two x, two x
के आउँछ,
2 2x.
square, two x.
2x आउँछ है। अब यसलाई यसमा चाहिँ चेन रुल अप्लाई गरौँ।
हो।
यहाँ मलाई डिफ्रेन्सिएट गर्नु छ एक्स स्क्वायर प्लस 1 हो,
हो।
यसलाई डिफ्रेन्सिएट गर्नु छ नि त। म चाहिँ यसलाई x with respect to x गरेँ भने मलाई सम रुल लगाएर यसलाई ब्रेक गर्नुपर्छ होइन। म चाहिँ के गर्छु, ओके यसको पावर चाहिँ मैले 2 गरिदिनु पर्यो, त्यसपछि रुल मजा आउँछ अलिकति। के गरिदिनु पर्यो, पावर चाहिँ 2 गरिदिनु पर्यो भने हामीसँग यहाँ स्क्वायर आउँछ, आउँछ
हो।
है। तर मसँग यहाँ चाहिँ डिएक्स मात्रै छ। मैले के भने यसमा पावर रुल आउन मिल्छ त? अब पावर रुलमा मैले के भनेको थिएँ, यदि मसँग यहाँ जे छ एक्सको पावर एन छ भने यहाँ एक्स छ भने यहाँ
पऱ्यो।
यता पनि
पनि एक्स नै हुनु पर्यो। त यहाँ त हामीसँग के छ,
त्यहाँ मिल्दैन।
एक्स हुनुपर्छ।
X square plus 1 छ, यहाँ एक्स छ, लाउन मिल्छ त?
x square छ।
अब
मिल्दैन।
मिल्दैन।
अब हामी यसलाई के गर्छौँ? पावर रुल लाउने खाले बनाउँछौँ। अब कसरी बनाउँछौँ त? चेन रुल अप्लाई गर्छौँ। के गर्छौँ अब यसमा हामी चेन रुल अप्लाई गर्छौँ। अब चेन रुल कसरी अप्लाई गर्छौँ त? यहाँ के छ? एक्स स्क्वायर प्लस वान छ भने म यसलाई चाहिँ के गर्छु? एक्स स्क्वायर प्लस वानै लेख्छु, ठिक छ। र यो एक्स स्क्वायर प्लस वानलाई म चाहिँ के गरिदिन्छु अब?
माथि।
डिफ्रेन्सिएट गरिदिन्छु। कसको रिस्पेक्टमा? एक्सको रिस्पेक्टमा। केही फरक पर्छ मलाई?
पर्दैन।
चेन रुल अप्लाई भयो।
अँ।
हो।
अब तपाईँलाई सजिलो भइहाल्छ। कसरी? यो त पावर रुल छ, मैले सिधै के लेख्न सक्छु? टूलाई बाहिर निकाल्न सक्छु, यहाँ जे छ त्यही भइहाल्छ हो। एक्स स्क्वायर प्लस वान अनि यसको पावरमा चाहिँ माइनस वान गरिदिने हो, इन्टु यो त एउटा भयो हो।
हो।
यसको कति हुन्छ गऱ्यो भने टु एक्स हो, वानलाई दियो भने जिरो हो कि अनि टु एक्स प्लस जिरो भनेको टु एक्स नै भयो कि भएन?
हो। हो।
टु एक्स भयो हो।
हो। अब सल्भ गरौँ त्यसलाई, two x square plus one into two x भन्नुको अर्थ टु इन्टु टू भनेको four x, x square plus one.
X square.
यो हाम्रो चाहिँ के आयो? यसको एन्सर आयो
हो सर।
है। अब तपाईँहरूलाई होमवर्क मैले के दिएँ भन्दाखेरि यो जुन क्वेसन छ नि, यसलाई तपाईँहरूले चाहिँ युजिङ फर्स्ट प्रिन्सिपल,
First.
यो लामोवाला जुन थियो नि सुरुको method,
Yes sir.
Using first principle यसलाई सल्भ गर्नुहोस् र भेरिफाई गर्नुहोस् कि यही आउँछ एन्सर। अलिकति मेरो
त्यो क्वेसन अलि एकचोटि हेर्नु सर।
क्वेसन यहाँ छ है, मजा आइरहेछ? 2 घन्टामा बोर त
यस।
हो सर।
भएको छैनौ नि?
होइन, इन्ट्रेस्टिङ छ सर यो।
होइन सर। Yes
interesting छ है।
No sir.
sir.
एउटा अझै इन्ट्रेस्टिङ पढाउँछु यसपछि, don't worry, त्यसपछि अझै मजा आउँछ।
अँ,
त्यसलाई हामी भन्छौँ प्यारामेट्रिक फङ्सन रुल भन्छौँ। ल क्वेसन सार्यो, म स्लाइड पठाइदिन्छु है, don't Worry, time छैन अब, अलिकति छिटो गर्नु पर्यो।
sir.
अर्को हामीसँग के छ क्वेसन होइन, 8 नम्बर पोइन्ट के छ हामीसँग? 8 नम्बरमा छ हामीसँग inverse function rule. Inverse function rule, यो रुलले मलाई के भन्छ, यदि मसँग डिवाई बाई डिएक्स छ है भने म यसलाई सिधै के लेख्न सक्छु? Dx upon dy. यसलाई चाहिँ मामुली रुल नबुझ्नुहोस् है, इम्पोर्टेन्ट के छ, मैले सुरुमा यसमा के गरेको छु, वाइको रिस्पेक्टमा मैले वाइलाई चाहिँ एक्सको रिस्पेक्टमा मैले डेरिभेटिभ गरेँ, ठिक छ। तर मलाई के लाग्यो कि वाइलाई चाहिँ म एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि अलिक गाह्रो फिल भइरहेछ, मलाई के भइरहेछ, धेरै गाह्रो भइरहेछ।
उम्,
म चाहिँ के गर्छु, यो एक्सलाई चाहिँ वाइको रिस्पेक्टमा डेरिभेटिभ गरेँ भने मलाई सजिलो भइरहेछ, त्यस्तो मलाई लाग्यो है। अनि त्यो केसमा म चाहिँ के गरिदिन्छु, एक्सलाई वाइको रिस्पेक्टमा डेरिभेटिभ गरिदिन्छु र चाहिँ वान बाई भ्यालु हालिदिन्छु, सक्यो। बुझ्नुभयो?
एकचोटि अझै सर।
Yes sir.
एकचोटि अझै
हो।
मलाई मानौ कुनै एउटा क्वेसन दिएको छ, त्यो क्वेसनमा मलाई के भयो भन्दाखेरि मसँग एउटा वाइमा पनि फङ्सन छ है, वाइमा फङ्सन छ, मानौ मसँग छ 1 प्लस एक्स स्क्वायर, सपोज यो तपाईँलाई गाह्रो नलाग्ला, सपोज है, यति मलाई 1 अपन दिएको छ, ल अब त गाह्रो फिल हुन्छ नि त, अब गाह्रो फिल हुन्छ कि हुँदैन
हो। हुन्छ।
हुन्छ।
है? अब तपाईँहरूलाई चाहिँ के लाग्यो कि ए मलाई त यो त अलिक गाह्रो फिल भइरहेछ, म चाहिँ के गर्छु, यो एक्सको टर्म्समा म निकाल्छु, एक्सलाई चाहिँ म निकाल्छु, एक्सलाई सल्भ गर्नुहोस् त कति आउँछ, यो फङ्सनलाई एक्सको टर्म्समा ल्याउनुहोस् त कति आउँछ, y plus x square y हो, ल सिधै निकालौँ न, 1 plus x square is equals to कति हुन्छ, 1 अपन why, अनि x square is equals to 1 upon y minus 1, यो त अझै गाह्रो हुन गयो, ल केही छैन, एक्स is equals to के हुन्छ अब root under 1 by y minus 1 हो।
हो। हो।
हो।
मलाई चाहिँ मानव फिल भयो, एउटा इक्जाम्पल मात्रै दिइरहेको छु, मलाई चाहिँ यो डिवाई अपन डिएक्स निकाल्न मलाई गाह्रो फिल भइरहेको छ, मलाई निकाल्न यही भनेको छ मानौ है। ल यसलाई म अलिकति अपोजिट गरिदिन्छु।
उम्,
मलाई तिमीलाई क्वेसन सोध्यो कि डिएक्स अपन डिवाई चाहिँ के हुन्छ सल्भ गर्नुहोस्, वाट हुन्छ, तपाईँलाई यो फङ्सनलाई डेरिभेटिभ गर्नु पर्यो, गाह्रो फिल हुन्छ अलिकति
हो।
है, तर के म चाहिँ डिवाई अपन डिएक्सलाई सल्भ गर्न सक्छु त, हेरौँ त, सकिन्छ? निकालौँ त, सल्भ गरौँ त डिवाई अपन डिएक्सलाई।
तपाईँले गरेपछि।
वाइ हामीलाई दिएको छ के? 1 upon 1 plus x square छ। यसलाई त म 1 प्लस एक्स स्क्वायरको पावर -1 लेख्न सक्छु।
हो।
चेन रुल युज गरिदेऊ सिधै। डिवाई अपन डिएक्समा चाहिँ के हुन्छ? डी 1 प्लस एक्स स्क्वायरको power -1 upon d 1 plus x square into d 1 plus x square upon dx हो। मिल्छ कि मिल्दैन?
हो।
यसको भ्यालु कति?
मिल्छ।
मिल्छ।
-1 into 1 plus x स्क्वायरको भ्यालु -1 -1 हो।
हो।
इन्टु यसलाई युज गऱ्यो भने 2x आउँछ
अँ,
अनि -1 minus 1 plus x स्क्वायरको भ्यालु कति छ? -2 इन्टु 2x। कति भ्यालु आयो हामीसँग? -1 upon root under 1 plus x square आयो। इन्टु 2x गरेपछि त यो -1लाई मैले के लेख्न मिल्छ?
हो।
-2x लेख्न मिल्छ।
त्यही त।
मिल्छ
मिल्छ।
मिल्छ।
छ।
है। मसँग के आयो? डिवाई अपन डिएक्स आयो, बट हामीलाई चाहिएको चाहिँ के छ? डिएक्स अपन डिवाई चाहिएको छ हो। यसलाई म के लेख्न सक्छु?
उम्,
1 upon dy by dx is equals to 1 upon minus 2x upon root under 1 plus x square is equals to माथिको रुट भनेको root under 1 plus x square by minus 2।
उम्।
माइनसलाई माथि लगिदेऊ, यो माइनसलाई त माथि पनि लेख्न सक्छु नि त, म माइनस लेख्न
अँ, हो।
सकिन्छ।
सक्छु है। भन्नुको अर्थ हामीसँग के आयो भ्यालु त? यसको भ्यालु आयो -1 by 2 root under 1 plus x square हो।
सर, त्यो एक्स कता गयो?
यसलाई तिमी सल्भ गर ए, त्यही आउँछ।
सरी सर, अलिक तल हेराउनु।
सर, त्यो माइनस टु एक्स कता गयो?
के कहाँ गयो?
त्यो माइनस टु एक्स छ त, root under one plus x square divide by two अनि
ए ओके, यहाँ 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 एक्स हुन्छ है,
अँ, हो सर।
त्यही त।
ठिक छ,
अँ।
अँ, ठिक छ।
रुट पनि खोल्न मिल्छ।
ओके। हजुर,
रुट पनि खोल्न मिल्छ।
रुट पनि खोल्न मिल्छ, ठिक छ, खोलौँ अगाडि।
वान।
वानको स्क्वायर, वानको स्क्वायर।
अब तपाईँले रुट खोलेर लेखे पनि यतिमा छोडे पनि कुरा एउटै आउँछ, रुट खोलेर लेख्नुहोस्, यतिकैमा छोड्नुहोस्, फरक पर्दैन है। अब तपाईँहरू चाहिँ 9 10मा बच्चा क्लासमा हुँदैन, कुन केसमा रिड्युस गर्ने कुन केसमा नगर्ने त्यस्तो केसेसहरू आउँछ है, ठिक छ। अब हाम्रो लास्ट रुल चाहिँ के छ, 1 मिनट बाँकी छ, मेरो ल्यापटपको अफ चार्ज पनि सकिसके जस्तो छ है,
अनि मेरो छ।
बत्ती पनि छैन,
नेट लिएर पढाउनु भएको छ।
डेटामा छु।
केही छैन।
प्यारामेट्रिक फङ्सन रुल यसो हुन्छ कि मैले क्लास लिने बेलामा जुन क्लास टाइमिङ एलोकेट गरेको छ त्यो भित्र चाहिँ पढ्नु पर्यो। टेक्निकल के सल्भ गर्न नसक्ने समस्या आयो भने त केही छैन, गर्न सक्यो भने त गरौँ, मेरो विचार त्यस्तो हुन्छ। हामीलाई मानव निकाल्नु पर्ने छ डिवाई अपन डिएक्स, ठिक छ, भने प्यारामेट्रिक फङ्सन रुल अनुसार म चाहिँ के गर्न सक्छु, डिवाईलाई पनि म टीको रिस्पेक्टमा निकाल्न सक्छु, डिभाइड बाई डिएक्सलाई पनि म के गर्न सक्छु, टीको रिस्पेक्टमा निकाल्न सक्छु, सल्भ गर्न सक्छु है।
उम्,
यसको एउटा इक्जाम्पल नै हेरौँ, इक्जाम्पल हेर्नु जरुरी छ यसमा, ठिक छ।
उम्,
डिटी भनेको के हो सर?
टी भन्ने एउटा अर्कै फङ्सन छ, एनदर फङ्सन छ यो, एनदर फङ्सन भनौँ अथवा भेरिएबल भनौँ, ठिक छ, अरू भेरिएबल छ, फङ्सन छ यो।
उम्।
इक्जाम्पल हेर्नु तिमीलाई सजिलो हुन्छ इक्जाम्पल हेरेपछि। इक्जाम्पलमा मलाई दिएको छ, मलाई भनेको छ फाइन्ड डिवाई अपन डिएक्स भनेको छ है, तर why function हामीलाई गिभन छ टीको टर्म्समा, t square plus t plus 3 यसरी दिएको छ, ठिक छ। र हामीलाई अर्को फङ्सन दिएको छ टी दिएको छ, त्यो चाहिँ कसरी दिएको छ, एक्स एक्स स्क्वायर प्लस 3 को टर्म्समा दिएको छ भने हामी के गर्न सक्छौँ, निकाल्नु पर्ने छ डिवाई बाई डिएक्स भने हामी चाहिँ के गर्छौँ पहिला यसको लागि
सरको फेरि नेट गएको हो।